मेरो नाम सौरभ अधिकारी। आज जुन घटना म तपाईहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 17 वर्ष पहिले घटेको थियो। यो घटना मसँग मेरो मामा घरमा घट्यो। त्यो बेला मेरो उमेर करिब त्यस्तै 15-16 वर्षको थियो। म स्कुल बिदा भएको कारणले गर्दा मामा घरमा गएको थिएँ। मलाई अझै पनि राम्रोसँग याद छ त्यो समय। बर्खाको मौसम थियो र म त्यही बर्खे बिदाको मौका पारेर मामा घर गएको थिएँ। मामा घरमा हजुरआमा हजुरबुवा त हुनुहुँदैन थियो, तर मामा माइजू भने हुनुहुन्थ्यो। हजुरआमा र हजुरबुवा हुँदा चाहिँ मामा घर जाने आउने क्रम धेरै नै हुन्थ्यो। तर जब हजुरआमा र हजुरबुवाको मृत्यु भयो त्यसपछि भने मामा घर जान अलि कम भएको थियो। म 5-7 दिन जति मामा घर बस्ने हिसाबले त्यहाँ गएको थिएँ। जब म पहिलो दिन त्यहाँ पुगेँ, मामाहरू खुसी हुनुभयो। वास्तवमा मामा माइजूले नै मलाई बोलाउनु भएको थियो। मामा घरमा दुईवटा मामा हुनुहुन्थ्यो। जेठो मामाको बिहे भइसकेको थियो र उहाँको एउटा 5-6 वर्षको छोरा पनि थियो। तर कान्छो मामाको पनि बिहे भएको थिएन। कान्छो मामा जागिरको सिलसिलामा बाहिर बस्नुहुन्थ्यो। घरमा मामा माइजू र उहाँको छोरा मात्र हुन्थे। मामा माइजूको त्यो घर हजुरआमा र हजुरबुवाले छाडेर जानुभएको घर नै थियो। त्यो घरमा मेरो बचपनदेखिको यादहरू थिए, सानामा खेलेका यादहरू। माटोले बनेको त्यो दुई तल्ले घर, काठका झ्याल ढोकाहरू र झ्याल ढोकामा कुदिएका ती चित्रहरू, त्यो देख्दा बालापन फर्किएको झैँ लाग्थ्यो। तर अब हजुरआमा र हजुरबुवा त्यहाँ हुनुहुँदैन थियो। म त्यहाँ गइसकेपछि मामा माइजूले मेरो स्वागत गर्नुभयो र मलाई सुत्नको लागि माथिल्लो कोठामा व्यवस्था गर्नुभयो। खासमा 3जना मामाहरू थिए, तर माइलो मामाको चाहिँ पहिले मृत्यु भइसकेको थियो। उहाँको दिमागी अवस्था अलि कमजोर भएको कारणले गर्दा उहाँ घरबाट बाहिर कहिले पनि निस्कनुहुन्थेन। बाहिर निस्केपछि उहाँहरू गाउँका मान्छेहरूलाई हानि नोक्सानी पुर्याउने गर्नुहुन्थ्यो। त्यही भएर उहाँलाई प्राय घरमा नै राख्नुपर्ने हुन्थ्यो। र करिब करिब हजुरआमा र हजुरबुवा बितेको 5-6 वर्षभन्दा पहिले उहाँको मृत्यु भइसकेको थियो। अचानक उहाँ घरबाट भागेर निस्कनुभयो। उहाँलाई चारैतिर खोज्दा उहाँ कतै पनि भेटिनु भएन। सबै गाउँलेहरू मिलेर उहाँलाई वरपरका गाउँहरूमा पनि खोजे, चारैतिर जङ्गल, खोला, नाला सबै ठाउँमा खोजे, तर उहाँ कतै पनि भेटिनु भएको थिएन। तर त्यसको ठिक 2 महिनापछि खोलामा दुईजना महिलाहरूले उहाँको लास भेट्नुभयो। त्यसपछि जब उहाँको लास भेटियो, हामी त आकाशबाट खसेका चाहिँ भएका थियौँ। हामीले लागेको थियो सायद उहाँको मानसिक अवस्था बिग्रेको कारणले गर्दा उहाँ कतै भागेर जानुभएको छ। जे जस्तो भए पनि उहाँ जिउँदै हुनुहुन्छ होला, तर उहाँको मृत्यु भइसकेको थियो। यी सबै कुराहरू म तपाईँलाई किन भन्दैछु भने, म तपाईँहरूलाई यी सबै कुराहरू किन भन्दैछु भने मसँग घटेका ती घटनाहरू यिनै कुराहरूसँग सम्बन्धित छ। म जब पहिलो रात मामा घर पुगेँ, पहिलो रात त मसँग कुनै डरलाग्दो घटना घटेन। तर जब दोस्रो रात म एक्लै माथिल्लो तलाको एउटा कोठामा सुतिरहेको थिएँ। म सुतेको अर्को कोठा अन्न भण्डार गर्ने ठाउँ थियो र अर्को कोठा भने पूजा कोठा बनाइएको थियो। माथि जम्मा 3वटा कोठाहरू थिए। दोस्रो रात जब खानासाना खाएर म आफ्नो कोठामा सुत्न भनेर आएँ, धेरै बेरसम्म त मलाई निद्रा नै परेन। तर जब म निदाएँ, म निदाएको केही बेरमै मलाई यस्तो महसुस भयो कि म सुतिरहेको ओछ्यानको छेउमै कोही उभिरहेको छ। कसैले लामो लामो सास फेरेको आवाज मैले सुनिरहेको थिएँ। म सानो ब्ल्याङ्केट ओढेर सुतिरहेको थिएँ। मलाई थाहा थियो म त्यो कोठामा एक्लै छु र ढोकाको चुक्कुल पनि भित्रैबाट लगाएको छु। यो मेरो भ्रम नै हो, यो बिल्कुलै सत्य हुन सक्दैन।
यही कुरा भनेर म आफूलाई मनाउँदै थिएँ, तर डरले गर्दा मेरो जिउ भिज्न थाल्यो, पसिनाले लतपत हुन थाल्यो। त्यसपछि मैले हिम्मत गर्दै टाउको ब्ल्याङ्केटबाट बाहिर निकालेँ र जब मैले बाहिर हेरेँ, बाहिर त कोही पनि थिएन। त्यसपछि मन ढुक्क भयो। मैले सोचेँ, साँच्चीकै यो त मेरो भ्रम नै रहेछ र फेरि ब्ल्याङ्केट ओढेर म सुत्न थालेँ। तर त्यसको 5 मिनटभित्रमै बाहिर आँगनतिरबाट एउटा आवाज आउन थाल्यो। आवाज कसैले भाँडाकुँडाहरू यतादेखि उता उछुट्टाइरहेको यस्तो लागिरहेको थियो, कसैले भाँडालाई आँगनमा लात्ताले यतादेखि उता फालिरहेको छ। र जब मैले झ्यालबाट बाहिर आँगनतर्फ हेरेँ, आँगनमा पनि कोही थिएन र अघिसम्म आइरहेको आवाज पनि एकाएक बन्द भइसकेको थियो। तर त्यो आवाज अब मसँगै जोडिएको त्यो अन्न भण्डार गरेको कोठाबाट आउन थाल्यो। अब भने मेरो डरको सीमा बढिसकेको थियो। मलाई अचम्म लाग्न थाल्यो। अघि भर्खरै त्यो बाहिरबाट आइरहेको आवाज अब एक्कासी त्यो अन्न भण्डार गरेको ठाउँबाट आइरहेको थियो। मलाई थाहा थियो जुन कोठामा अन्न भण्डार गर्ने कोठा बनाइएको छ, त्यो कोठामा पहिला माइला मामा बस्नुहुन्थ्यो। मलाई राम्रोसँग थाहा थियो त्यो कुरा, तर पनि म भूत प्रेत जस्ता कुराहरूमा विश्वास गर्दिनथेँ, किनभने मसँग त्यति बेलासम्म कहिले पनि त्यस्ता घटनाहरू घटेका थिएनन्। तर आज भने कुरा बिल्कुलै फरक थियो। त्यो आवाज अब बिस्तारै बिस्तारै एकदमै जोर जोरसँग आउन थाल्यो र भाँडाकुँडाको आवाज मात्र नभएर अब त त्यो कोठाबाट कोही केटा मान्छे रोई कराई गरेको जस्तो आवाज पनि आउन थाल्यो। मानौ यस्तो लागिरहेको थियो कि कोही मान्छे त्यो कोठाभित्र रोई कराई गर्दै आफूलाई त्यो कोठाबाट बाहिर निकाल्न खोजिरहेको छ र हुँदाहुँदै अब त त्यो कोठाको ढोका ढकढकाएको आवाज पनि आउन थाल्यो। यता मेरो भने शरीर पसिनाले लतपत भइसकेको थियो र पैतालादेखि टाउकोसम्म एउटा बेग्लै प्रकारको महसुस हुँदै गयो। यस्तो लागिरहेको थियो यो शरीर अब मेरो शरीर रहेन, म बिल्कुलै शून्य महसुस गर्न थालेँ। म ओछ्यानमा पल्टिएर ती सबै आवाजहरू प्रष्टसँग सुन्न थालेँ। नभन्दै अघि त्यो बिस्तारै बिस्तारै अस्पष्ट रूपमा आइरहेको आवाज अब भने प्रष्टसँग मैले सुन्न थालेँ। कसैले त्यो कोठाभित्रबाट आमा आमा भनेर भनिरहेको थियो। मलाई लाग्यो पक्कै पनि माइलो मामाले हजुर आमालाई बोलाउँदै हुनुहुन्छ। अब भने मेरो डरको सीमै रहेन। त्यो रात अब कसरी कटाउने होला? घडी हेर्दा रातिको 2 बजिरहेको थियो। त्यसपछि मैले आफ्नो दुवै कान हातले बन्द गरेँ र चुपचाप पल्टिरहेँ। त्यो रात मेरो डरै डरमा कट्यो। म बिहान बिहान हुने लाग्दा मात्र सुतेको थिएँ र जब म बिहान निदाएँ त्यसपछि एक्कासी मेरो ढोकाको ढकढक गरेको आवाजले मेरो निद्रा खुल्न पुग्यो। बाहिरबाट माइजूले बोलाइराख्नु भएको रहेछ। जब मेरो आँखा खुल्यो, घडी हेर्दा बिहानको 10 बजिसकेको थियो। त्यसपछि मैले उठेर ढोका खोलेँ। माइजूले मलाई चिया लिएर आउनुभएको रहेछ। मैले चिया बाहिर गएर पिएँ र जब मैले आफूले भोगेका ती घटनाहरू मामा माइजूलाई सुनाएँ, उहाँहरू पनि एकदमै छक्क पर्नुभयो र त्यति बेला त उहाँले मलाई केही पनि भन्नुभएको थिएन, मात्र यति भन्नुभयो, आजबाट तिमी हाम्रै कोठामा सुत। मामा माइजूले त्यस्तो भन्दा मलाई अलि अचम्म पनि लाग्यो। तल्लो तलामा अरू कोठाहरू पनि खाली थिए, तर उहाँहरूले मलाई आफ्नै कोठामा सुत भनेर भन्नुभयो। मेरो मनमा प्रश्न उठ्यो, के मामा माइजूलाई पहिलेदेखि थाहा थियो त घरमा तर्साउन दिन्छ भनेर? के साँच्चै त्यो माइला मामाको आत्मा नै हो त? मेरो दिमागमा यस्तै कुराहरू खेल्न थाले। त्यो दिन जब मामा आफ्नो काममा जानुभयो, मैले माइजूलाई डिपी गरेर सोधेँ, माइजू, जुन घटना हिजो राति मसँग घट्यो त्यस्तो घटना तपाईँहरूसँग कहिले घटेको छ या छैन? के मसँग मात्र पहिलो पटक घटेको हो? मैले त्यस्तो भन्दा माइजू एकछिन अकमक्क पर्नुभयो र भन्न थाल्नुभयो, बाबु, यो कुरा आजसम्म हामी बाहेक कसैलाई पनि थाहा छैन। अस्ति 6-7 महिना अगाडिको कुरा हो, जब मेरो गर्भमा भएको बच्चा धोइएको थियो। मसँग पनि यस्तै घटना घटेको थियो। त्यो दिन म माथिबाट केही सामान लिएर तलतिर ओर्लँदै थिएँ। त्यति नै बेला मलाई यस्तो महसुस भयो कि सिँढीमाथि मेरो पछाडि कोही उभिरहेको छ र जस्तै मैले पछाडि फर्केर हेर्ने कोसिस गरेँ, एउटा मान्छेको जस्तै आकृति देखिने कालो छायाले मलाई धक्का दियो र म सिँढीबाट तल लड्न पुगेँ र पेटमा चोट लागेर मेरो गर्भमा भएको बच्चा मर्न पुग्यो। हामी दुईजना श्रीमान श्रीमती बाहेक यो कुरा हामीले कसैलाई पनि भनेका थिएनौँ। इष्टमित्रहरूलाई मात्र यति थाहा छ कि मेरो गर्भमा भएको बच्चा धुइयो, तर के कति कारणले यो कसैलाई पनि थाहा छैन। मामाले त यो कुरा कसैलाई पनि नभन्नु भनेर भन्नुभएको थियो, तर जब आज तिमीसँग यस्तो घटना घट्यो, मैले तिमीलाई नभनी बस्नै सकिनँ। माइजूको यस्तो कुरा सुन्दा मलाई अब भने एकदमै डर लाग्न थाल्यो। पक्कै पनि त्यो मामाकै आत्मा हुनुपर्छ, किनभने त्यो आवाज मैले अस्पष्ट रूपमा भए पनि सुनेको थिएँ। मलाई त्यो आवाज कता कता मामाको जस्तै लागेको थियो। माइलो मामा पहिला यसै गरी बोल्नुहुन्थ्यो, आफ्नो कोठामा कराउनुहुन्थ्यो। जब दिन ढल्दै गयो र रात पर्न थाल्यो, मेरो मन झन्झनै आत्तिँदै गयो। तर त्यो रात म मामा माइजूको कोठामा सुतेका भएर अलि सहज महसुस पनि भइरहेको थियो। तर पनि हिजो राति मसँग घटेको त्यो घटना सम्झेर मेरो मन कता कता डराइरहेको थियो। अलिकति कतैबाट खर्स्याक्क गरेको आवाज आउँदा पनि मुटु नै बाहिर आउला जस्तो हुन्थ्यो। जब बाहिर हल्का हावा चलेर झ्याल ढोका चरमराएको आवाज आउँथ्यो, साँच्चै भन्दा त्यो आवाजले मेरो मुटु नै चिर्थ्यो। म खाटमा एक्लै सुतिरहेको थिएँ। मामा माइजूको कोठामा सुते तापनि मलाई निद्रा भने पटक्कै लागिरहेको थिएन। म खुलेका ती झ्यालहरूबाट बाहिरतिर हेर्दै थिएँ। बाहिरको त्यो कालो अँध्यारोले मलाई जिस्काइरहेको झैँ लाग्थ्यो, मलाई डराउन दिइरहेको झैँ लाग्थ्यो। त्यो रात म बल्ल तल्ल निदाएको थिएँ। अर्को बिहान जब म चिया पिउँदै थिएँ, म आँपको रुखको तल कुर्सी लगाएर बसेको थिएँ र त्यहीँ बसेर चिया पिउँदै थिएँ। त्यति नै बेला रुख माथिबाट एउटा हाँगा खस्यो। त्यो हाँगा अलि सानै थियो। त्यो हाँगा आएर सिधै मेरो टाउकोमा लाग्यो। हाँगा सानो भएको कारणले गर्दा त्यस्तो केही पनि भएन। त्यो कुरालाई मैले सामान्य रूपमा लिएँ, किनभने सुकेको हाँगा थियो, सायद त्यही भएर खसेको होला। तर त्यसको पलभरमै फेरि एउटा हाँगा खस्यो। गर्दा गर्दै 4-5वटा हाँगाहरू एकैसाथ खस्न थाले। म त्यो कुर्सीबाट यता हटेँ र हेर्दा हेर्दै त्यो कुर्सी पुरै हाँगाले भरिएको जस्तो भयो। अब भने मलाई त्यहाँ कुनै असामान्य चिज भइरहेको महसुस हुन थाल्यो। मैले तुरुन्तै मामा माइजू दुवैलाई बोलाएँ। मेरो चिच्याएको आवाज सुनेर उहाँहरू दौडिएर आउनुभयो र जब मैले त्यो दृश्य उहाँलाई देखाएँ, मामाले भन्नुभयो, यति किन डराएको भान्जा, हावा आएर सुकेको हाँगाहरू झरेको होला। तर जब मैले माइजूको अनुहारतिर हेरेँ, माइजूको अनुहार गम्भीर देखिन्थ्यो।
तर सायद मामा भएको कारणले गर्दा माइजूले मलाई केही पनि भन्नु भएन। न त त्यो बेला त्यति साह्रो हावा चलेको थियो कि एकैचोटि ती सुकेका हाँगाहरू त्यो एउटै ठाउँमा खस्न सकुन्। त्यही भएर मलाई त्यो कुरा असामान्य लाग्यो, तर मैले कसैलाई पनि केही भनिनँ। त्यो दिन पनि यताउता गर्दै बित्यो र जस्तै जस्तै साँझ पर्न थाल्यो, मेरो मनमा फेरि अनेकौं डरलाग्दा कुराहरू खेल्न थाले। भूत प्रेत नमान्ने मान्छे म, अब भने त्यो कुराहरूले मलाई सताइरहेको थियो। खाना खाएर जब हामी कोठामा सुत्न भनेर गयौँ, त्यो दिन पनि म उहाँहरूकै कोठामा सुतेको थिएँ। ओछ्यानमा पल्टिएको केही बेरमै मामा माइजू त निदाउनु भयो, तर त्यो रात पनि मलाई निद्रा लागि नै रहेको थिएन। मेरो आँखा बेला बेलामा झ्याल बाहिर जाने गर्थ्यो र करिब करिब 11:30 बजिसक्दा पनि मलाई निद्राले पटक्कै छोएको थिएन। म आँखा चिम्म गरेर निदाउने प्रयास मात्र गरिरहेको थिएँ। त्यति नै बेला झ्यालबाट कसैले मलाई बोलाएको जस्तो लाग्यो। कसैले एक दुई पटक बाबु, ए बाबु भनेर बोलाएको जस्तो लाग्यो। पहिले लाग्यो सायद मामाले त बोलाउनु भएन। मैले तुरुन्तै मामा सुतिराख्नु भएको खाटतिर हेरेँ। कोठाभित्र एउटा सानो डिम लाइट पनि बलिरहेको थियो। मामा माइजू मस्त निद्रामा हुनुहुन्थ्यो। त्यसरी मामालाई सुतिरहेको देखेर मलाई एकदमै अनौठो लाग्यो। आखिर मामा सुतिराख्नु भएको छ भने आखिर मलाई बाबु भनेर कसले बोलायो? र त्यति नै बेला जस्तै मेरो नजर झ्यालतिर पर्यो। झ्याल बाहिर मैले कसैलाई उभिरहेको देखेँ। उसले आफ्नो अनुहार झ्यालभित्र पसाउने कोसिस गरिरहेको थियो। उसको शरीर एकदमै दुब्लो पातलो, मानौ हड्डी र छाला मात्र छ। तर उसको अनुहार मैले प्रष्टसँग देख्न सकिरहेको थिएन। त्यस्तो देखेर मेरो जिउमा त काँडै उम्रियो। त्यो अन्धकारमा म त्यो मान्छे को हो भनेर चिन्न सकिरहेको थिएन। तर केही सेकेन्ड भरको लागि झ्याल बाहिर एकदमै उज्यालो छायो, जसमा मैले बाहिर उभिरहेको मान्छेको अनुहार प्रष्टसँग देखेँ। त्यो अरू कोही नभएर मेरो माइलो मामा हुनुहुन्थ्यो, जसको मृत्यु आजभन्दा धेरै वर्ष पहिले भइसकेको थियो। अब भने म डरले कराउन थालेँ, चिच्याउन थालेँ। म रोई कराई गरेको आवाज सुनेर मामा माइजू पनि जर्याक जुरुक गरेर उठ्नुभयो र मलाई के भयो बाबु भनेर सोध्न थाल्नुभयो। र जब मैले झ्यालको अगाडि मामा उभिराख्नु भएको कुरा उहाँहरूलाई सुनाएँ, मामा त्यो कुरामा विश्वास गर्ने चाहनु हुँदैन थियो। उहाँले भन्न थाल्नुभयो, तिम्रो माइलो मामा बितेको त थुप्रै वर्ष भइसक्यो, अब ऊ कहाँबाट यसरी आउन सक्छ? पक्कै पनि तिमीले कुनै नराम्रो सपना देखेको हुनुपर्छ। तिमी धेरै आत्तिएका छौ, बरु म तिमीसँग नै सुत्छु। त्यति भन्दै मामा मेरै बिस्तारामा सुत्न थाल्नुभयो। तर त्यो कुनै सपना थिएन, किनभने म त निदाएकै थिएन। मामाले त्यति भनिसकेपछि मलाई मामासँग बहस गर्ने आँट नै आएन। तर माइजूलाई थाहा थियो मैले भनेका कुरा झुटा होइनन्। माइजूको अनुहार देख्दा त्यो कुरा प्रष्टसँग बुझ्न सकिन्थ्यो। त्यो रात पनि मेरो डरै डरमा कट्यो। तर अब भने म मामा घरमा बस्न सक्ने अवस्थामा थिएन। त्यही दिन म बहाना बनाएर घर फर्किएँ। आज यो घटना घटेको थुप्रै वर्ष बितिसक्यो, तर आज पनि जब ती कुराहरूमा सम्झन्छु, जिउमा सिरिङ्ग काँडा उम्रेर आउने गर्छ, किनभने मैले भोगेका ती घटनाहरू त्यति डरलाग्दो थियो। सायद शब्दहरूमा मैले त्यसलाई राम्रोसँग वर्णन गर्न सकिनँ, तर जुन बेला यो घटना मसँग घटेको थियो, विश्वास गर्नुहोस्, त्यो यति डरलाग्दो र भयानक थियो कि त्यो कुराहरूलाई म शब्दमा राम्रोसँग बयान गर्न नै सक्दिनँ। आशा छ मेरो यो डरलाग्दो घटना सुनेर तपाईलाई पनि डरको महसुस पक्कै पनि भएको होला। यति नै थियो मसँग घटेको यो डरलाग्दो घटना। मेरो नाम प्रदीप हो। म एउटा साधारण ट्रक ड्राइभर हुँ। म यो ड्राइभर पेसामा लागेको करिब करिब 10 वर्ष जति हुन लाग्यो। आज जुन घटना म तपाईहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 4 वर्ष पहिले घटेको थियो। म ट्रक लिएर पोखराबाट काठमाडौँतर्फ आउँदै थिएँ। त्यो दिन बिहानदेखि मौसम एकदमै राम्रो थियो। बर्खाको मौसम भए तापनि पानी पर्ने कुनै पनि सुरसार थिएन। म करिब 7 बजेतिर पोखराबाट ट्रक लोड गरेर काठमाडौँतिर हिँडेको थिएँ। तर मोगलिन पुग्दा नपुग्दै मौसम एकदमै धेरै परिवर्तन भयो। चारैतिर कालो बादल छाउन थाल्यो, सँगसँगै हावाहुरी पनि चल्न थाल्यो। त्यसपछि एकाएक मुसलधारे पानी पर्न सुरु भयो। म मुगलिन पुग्दा पुग्दै लगभग झमक्कै रात परिसकेको थियो। वरपर एकदमै अन्धकार वातावरण, त्यहीमाथि परिरहेको त्यो मुसलधारे पानीले वातावरणलाई एकदमै रहस्यमय बनाइरहेको थियो। बर्खाको कारणले गर्दा मुगलिनदेखि उताको बाटो एकदमै खराब परिस्थितिमा थियो। त्यही भएर ट्रक एकदमै बिस्तारै चलाउनु पर्ने हुन्थ्यो। अलिकति पनि गल्ती भयो भने एकदमै ठुलो नोक्सानी बेहोर्न पर्न सक्थ्यो। त्यही भएर म आफ्नो ध्यान पुरै बाटोतिर लगाएर गाडी चलाइरहेको थिएँ। मुगलिनबाट लगभग लगभग 10 देखि 15 किलोमिटर जति अगाडि बढिसकेपछि वातावरण झन् धेरै बिग्रिन थाल्यो। पानी झनै धेरै मुसलधारे पर्न थाल्यो। मलाई अब कतै पहिरो पो आउने हो कि भन्ने डर थियो, किनभने त्यो बाटोमा पहिरोहरू प्राय गइ नै रहेको हुन्छ। त्यहाँ भएको दुर्घटनाको बारेमा सुनिरहेको थिएँ। मलाई अब डर लाग्न थालेको थियो। तैपनि हिम्मत गर्दै म अगाडि बढिरहेँ। बेला बेलामा नाइट बसहरू र ट्रकहरू आवत जावत गरिरहन्थे। त्यस्तो हुँदा अलिअलि मनलाई शान्त मिल्थ्यो। तर जब त्यो बाटोमा म एक्लै हुन्थेँ, एक्लै ट्रक अगाडि बढाइरहेको हुन्थेँ, मन बेचैन हुन थाल्थ्यो। तर पनि मैले हिम्मत भने हारेको थिएन। ठाउँ ठाउँमा पहिरो गएका बाटोहरू पनि थिए, जुनलाई भर्खरै सफा गरिएको थियो। त्यो ठाउँमा त झन् गाडी एकदमै बिस्तारै र सावधानीपूर्वक चलाउनु पर्ने। म बिस्तारै अगाडि बढिरहेको थिएँ। बाटो एकदमै सुनसान भयो। वरपर कुनै गाडीहरू थिएनन्। त्यति नै बेला एक्कासी मेरो ट्रकको अगाडि कोही मान्छे दौडिएर आएको जस्तो लाग्यो र मलाई यस्तो महसुस भयो कि मेरो ट्रकले त्यो मान्छेलाई ठक्कर दिएको छ। मैले तुरुन्त ब्रेक लगाएँ। मन एक्कासी ढकढक गर्न थाल्यो। मन आत्तिन थाल्यो। मलाई लाग्यो मेरो ट्रकको अगाडि कोही ठोकिएको छ र म तुरुन्तै गाडीबाट बाहिर निस्किएँ। तर ट्रकको अगाडि कोही पनि थिएन। मैले ट्रकको वरपर बाटोको यताउता चारैतिर हेरेँ, तर कसैलाई पनि देखिनँ। मन अलि ढुक्क भयो। मलाई लाग्यो सायद त्यो मेरो भ्रम हुनुपर्छ। म फेरि ट्रकभित्र चढेँ र फेरि ट्रक अगाडितिर बढाउन थालेँ। मलाई त्यहाँको वातावरण एकदमै सुनसान लाग्न थाल्यो। त्यो सुनसानलाई चिर्न भए पनि मैले ट्रकमा गीत बजाएँ र त्यही गीतको आड लिएर म हिँड्न थालेँ। कहिलेकाहीँ च्यास्स झुस्स अरू गाडीहरू पनि देखिने गर्थे, तर त्यो समयमा बाटोमा गाडी त्यति धेरै चलिरहेका थिएनन्। त्यो ठाउँबाट लगभग लगभग म 1 किलोमिटर जति मात्र के अगाडि पुगेको थिएँ। मलाई यस्तो लाग्यो कि मेरो ठिक पछाडि कोही छ जसले मलाई घुरिरहेको छ। जब मैले त्यस्तो महसुस गरेँ, मैले ऐनामा हेरेँ। मैले ऐनामा कसैलाई पनि देखिनँ। मन फेरि ढुकढुक गर्न थाल्यो। मलाई केही अनौठो महसुस हुन थाल्यो। पानी पनि अझै लगातार परिरहेको थियो र बेला बेलामा बादल गर्जिएको त्यो आवाजले मुटु नै काँपिरहेको थियो। बेला बेलामा बिजुली चम्कँदा एक्कासी चारैतिर झलमल्ल हुन्थ्यो र क्षणभरमै फेरि अन्धकार। मलाई कतिखेर काठमाडौँ पुग्ला झैँ भइरहेको थियो। ट्रक अगाडि बढाउँदै गर्दा एक्कासी मलाई यस्तो महसुस भयो कि ट्रकको झ्यालमा कोही त छ जसले अघिबाट मलाई गोरिरहेको छ। मैले ट्रकको झ्यालमा कुनै सेतो आकृति देखेको थिएँ, तर जस्तै मैले आफ्नो अनुहार त्यतातिर फर्काएँ त्यहाँ त केही पनि थिएन। यस्तो लाग्यो क्षणभरमै त्यो आकृति कतै गायब भइदिएको छ। मलाई बारम्बार त्यस्तो भ्रम किन भइरहेको छ मलाई केही पनि थाहा थिएन। म अब आफैले आफैलाई प्रश्न सोधिरहेको थिएँ, के साँच्चै यो भ्रम मात्रै हो त, कि मसँग आज केही हुनेवाला छ, कि कुनै अदृश्य शक्तिले मलाई तर्साइरहेको छ? यस्तै कुराहरू मनमा खेलाउँदा खेलाउँदै मेरो मन भारी भइरहेको थियो। त्यति नै बेला एक्कासी ट्रकको पछाडिबाट यस्तो लाग्यो कोही मान्छेले ट्रकमा हिर्काइरहेको छ। ट्रकभित्रबाट कसैले आफ्ना हातहरू ट्रकमा हानिरहेको जस्तो आवाज आउन थाल्यो। म एकदमै आत्तिएँ। ट्रकमा त सामान बाहेक अरू केही पनि थिएन, अनि त्यो आवाजहरू कसरी आउन सक्छ? साँच्चै भन्नुपर्दा ममा गाडी रोकेर पछाडि के रहेछ भनेर चेक गर्ने हिम्मत पनि थिएन। म जसो तसो काठमाडौँ पुग्न चाहन्थेँ। अब भने मैले चाल पाइसकेको थिएँ। पक्कै पनि कुनै न कुनै अदृश्य शक्तिले मलाई तर्साइरहेको छ। म डराउनुहुन्न। यदि म डराएँ भने यो अदृश्य शक्तिले मलाई अझै धेरै हानि नोक्सानी पुर्याउन सक्छ। मनलाई दह्रो बनाउँदै, आँखा ठिक बाटो अगाडि राख्दै र हातले स्टेरिङ समाउँदै म हिम्मतका साथ अगाडि बढ्दै थिएँ। तर बाहिरबाट जति नै देखावटी हिम्मत गरे पनि भित्र मनमा डर पलाइसकेको थियो। हुँदाहुँदै मैले बाटोको छेउमा एउटा सेतो कपडा लगाएर उभिरहेको एउटा महिलालाई देखेँ, जुन महिला तलदेखि माथिसम्म सेतो कपडाले ढाकिएकी थिए। उसको लामा लामा कपालहरू मैले टाढैबाट ट्रकको हेडलाइटको उज्यालोमा देखिरहेको थिएँ र जस्तै जस्तै म उसको नजिक पुग्न थालेँ, उसले आफ्नो एउटा हात उठाई र ट्रक रोक्ने इसारा गर्न थाले। मेरो मन अत्तालिँदै गयो। म गाडी रोकौँ या नरोकौँ भन्ने दुविधामा थिएँ। त्यो महिलाको हुलिया देख्दा मलाई कति पनि ठिक लागिरहेको थिएन। त्यही भएर मैले गाडी नरोक्ने विचार गरेँ र त्यहाँबाट गाडी नरोकी मैले अगाडि बढाएँ। तर त्यसको 5 मिनट मात्र के भएको थियो, ठिक त्यही महिला फेरि मेरो गाडी अगाडि आएर हात हल्लाउन थाले। अघि मैले पछाडि छोडेर आएको त्यो महिला मेरो अगाडि कसरी पुग्न सक्छ? अब भने म 100% ढुक्क थिएँ। त्यो महिला कुनै सामान्य मान्छे होइन, पक्कै पनि कुनै किचकन्डी या चुडेल हुनुपर्छ। त्यसपछि त्यो महिला भएको ठाउँबाट पनि मैले एकदमै जोरसँग गाडी चलाएर अगाडि बढाएँ। बाटो त्यस्तै खराब, मनमा डर अनि त्यस्ता घटनाहरू। हे भगवान, आज मसँग के भइरहेको छ? मलाई सकुशल आफ्नो गन्तव्यमा पुर्याइदेऊ। मनमा नै म भगवानलाई यही कुरा भनिरहेको थिएँ। तर त्यति नै बेला ठिक मेरो गाडीको अगाडि बोनेटमा त्यो महिलाको अनुहार एक्कासी आयो। उसको त्यो लामो कपाल अनि उसको त्यो डरलाग्दो अनुहार मेरो गाडीको ठिक अगाडि थियो र मलाई हेरिरहेको थियो। उसको अनुहारमा एउटा डरलाग्दो मुस्कान र आँखाबाट रगत निस्केला झैँ राता राता आँखाहरू। मैले तुरुन्तै चिच्याउँदै गाडी ब्रेक लगाएँ र ब्रेक लगाउने बित्तिकै त्यो महिला कतै गायब भई। त्यसपछि म म आफूलाई सम्हाल्न सक्ने स्थितिमा थिएन। जसोतसो म सम्हालिँदै फेरि अगाडि बढ्न थालेँ। हनुमान चालिसा जप्न थालेँ र जसोतसो गरेर म आफ्नो गन्तव्यसम्म पुगेँ। आज पनि जब त्यो घटना म सम्झन्छु, मेरो शरीरमा काँडा फुलेर आउँछ। तपाईँहरू कतिलाई यो घटना एउटा नाटक, एउटा कथा जस्तो लाग्न सक्छ, तर यो घटना मसँग घटेको सत्य घटना हो, जुन आज पनि मेरो दिमागमा त्यस्तै छापिएको छ। मेरो नाम भैरव, घर नवलपरासी। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 25 वर्ष अगाडि मेरो हजुरबुवासँग घटेको घटना हो। त्यो बेला हजुरबुवाले 4-5 वटा भैँसीहरू पाल्नु भएको थियो र त्यही भैँसीको दुध बेचेर घर परिवार चलाउनुहुन्थ्यो। केही दुधहरू हाम्रो गाउँ र वल्लो पल्लो गाउँमा जान्थ्यो भने बचेको दुध चाहिँ हजुरबुवा आफै साइकलमा बजार लगेर बेचेर आउनुहुन्थ्यो। त्यो दिन पनि हजुरबुवा दुध बेच्नको लागि दिउँसो बजारतिर हिँड्नुभयो र बजारबाट दुध बेचेर फर्कँदै गर्दा हजुरबुवालाई त्यो दिन एकदमै अबेर भएछ। बाटोमा फेरि यति ठुलो जङ्गल, जङ्गलको बिचौबिच भएर आउनुपर्ने। त्यो बेला बाटोघाटोको सुविधा यति राम्रो थिएन। जङ्गलको बिचमा पर्ने त्यो बाटो एकदमै साँगुरो बाटो, त्यही बाटो भएर हिँड्नुपर्ने हुन्थ्यो। करिब करिब रातिको त्यस्तै 8 बजिसकेको थियो। 8 बजे हजुरबुवा बजारबाट हिँड्नुभयो र जङ्गल पुग्दा नपुग्दै 8:30 बजिसकेको थियो। जङ्गलभित्र एकदमै धेरै अन्धकार र एकदमै डरलाग्दो माहौल। वरपरबाट किराहरू कराइरहेका आवाज आइरहेका थिए र टाढा कतै स्याल कराएको आवाज पनि आइरहेको थियो। हजुरबुवा त्यो रात जब जङ्गलको बाटो भएर फर्किराख्नु भएको थियो, हजुरबुवाले अचानक आफ्नो अगाडि एकजना आइमाई उभिरहेको देख्नुभयो। त्यो आइमाई त्यो जङ्गलको बीच बाटोमा उभिरहेकी थिए र हातको इसारा दिएर हजुरबुवालाई रोक्ने प्रयास गर्न थाले। जब हजुरबुवाले त्यस्तो देख्नुभयो, हजुरबुवाले साइकलको ब्रेक लगाउनुभयो र हजुरबुवा रोकिने बित्तिकै त्यो महिलाले हजुरबुवासँग दुध माग्न थाले। उसले भन्न थाले, मेरो बच्चा हिजोदेखि भोकै छ, मलाई अलिकति भए पनि दुध दिनुहोस्, मेरो बच्चाले केही पनि खाएको छैन। उसले त्यस्तो भनिरहँदा हजुरबुवालाई एकदमै अचम्म लागेछ। त्यस्तो रातको समयमा अनि यो सुनसान जङ्गलमा आखिर यो महिला के गरिरहेकी छ? यसको घर कता हो? हजुरबुवाले एकछिन अकमकाउँदै सोध्न थाल्नुभयो, तिम्रो घर कता हो अनि यो राति जङ्गलमा तिमी के गरिरहेकी छौ भन्दा, अलिकति अगाडि मेरो सानो घर छ, घरमा म र मेरो छोरा बाहेक कोही पनि छैनौँ, हामीसँग खानको लागि केही पनि छैन। तपाईँलाई म सधैँ यही बाटोबाट आउने जाने गरेको देखिरहेको छु र तपाईँलाई कुर्दा कुर्दै म यहीँ बसिरहेको थिएँ। यदि तपाईँसँग केही बचेको दुध छ भने मलाई दिनुहोस्, त्यो महिलाले भन्न थाले। तर हजुरबुवासँग दुध बचेको थिएन, सबै दुध उहाँले बेचेर आउनुभएको थियो। त्यस्तो हुँदा हजुरबुवा एकदमै दुखी हुनुभयो। हजुरबुवासँग त्यो महिलालाई दिनको लागि केही पनि थिएन। आजको रात जसोतसो काट, म भोलि तिमीलाई दुध ल्याएर दिनेछु, दिउँसोतिर तिमी यहीँ उभिराख्नु। हजुरबुवाले त्यस्तो भन्दा त्यो महिलाले भन्न थाले, दिउँसो होइन, बरु साँझतिर फर्कँदाखेरि केही दुध मेरो लागि बचाएर ल्याइदिनुहोला, म तपाईँलाई साँझ यहीँ भेटिनेछु। त्यो कुरा हजुरबुवालाई अलि अनौठो लाग्यो, तर त्यसपछि हजुरबुवाले केही पनि सोध्नु भएन र सरासर घरतिर आउनुभयो। बाटोभरि हजुरबुवाको दिमागमा त्यही कुरा खेलिरहेको थियो, आखिर त्यो महिला को हो? त्यसलाई त मैले गाउँघरमा कहिले पनि देखेको थिएन, कतै अर्कै गाउँको पो हो कि, र घर पनि जङ्गलको छेउमै छ भनेर भनेकी थिए। त्यो कुरा उहाँले घर आएर पनि गर्नुभयो। घरका मान्छेहरू पनि चकित परे। अर्को दिन हजुरबुवाले त्यो महिलाले भनेको जसरी नै अलिकति दुध बचाएर लिएर आउनुभयो र जब हजुरबुवा बजारबाट फर्किराख्नु भएको थियो, त्यो महिला हिजोको ठाउँमा नै उभिरहेकी थिए। त्यस्तो हुँदा हजुरबुवाले बचाएर ल्याउनु भएको दुध त्यो महिलालाई दिनुभयो र घरतिर लाग्नुभयो। अब सधैँजसो हजुरबुवाले त्यो महिलाको लागि दुध बचाएर ल्याउनुहुन्थ्यो। तर जब एक दिन हजुरबुवाले तिम्रो छोरो खै कता छ, छोरोलाई त म तिमीसँग कहिले पनि देख्दिनँ भनेर सोध्नुभयो। हजुरबुवाले त्यस्तो भन्दा त्यो महिलाले भन्न थाले, छोरा घरमै छ, अनि तिम्रो श्रीमान अनि तिम्रो अरू घरका परिवारहरू कता छन्? हजुरबुवाले त्यस्तो सोद्धा, मेरो यो संसारमा छोरा बाहेक अरू कोही पनि छैन, म र मेरो छोरा मात्र छौँ भनेर भन्न थाले। हजुरबुवालाई पनि उसको कुरा सुनेर एकदमै दुःख लाग्यो र दुध मात्रै नभएर हजुरबुवाले उसको लागि अरू खानेकुराहरू पनि ल्याइदिन थाल्नुभयो। यस्तै हुँदाहुँदै एक महिना बित्यो। एक दिन हजुरबुवाले त्यो महिलाको छोरा हेर्ने इच्छा गर्नुभएछ र उहाँले जब त्यो महिलालाई तिम्रो छोरो एकचोटि हेर्न पाए हुन्थ्यो भनेर भन्नुभयो। त्यस्तो भन्दा त्यो महिला अलि अकमकाए जसो गरे र विभिन्न बहाना बनाएर हजुरबुवाको कुरालाई टाल्न खोजे। तर हजुरबुवाले ढिपी गर्नुभयो, म जसरी पनि तिम्रो छोरो हेर्न चाहन्छु, यतिका दिन भइसक्यो, तिमी आफ्नो छोरालाई भनेर दुध लैजाने गर्छौ, तर अहिलेसम्म तिम्रो साथमा मैले छोरा देखेको छैन। यदि तिम्रो छोरा यति सानो छ भने तिमी उसलाई घरमा एक्लै कसरी छोडेर आउँछौ? जब हजुरबुवाले यो कुरामा ढिपी गर्नुभयो, उसले हजुरबुवालाई आफैसँग लगेर गई। ऊ अघि अघि, हजुरबुवा पछि पछि जाँदै गर्दा ऊ जङ्गलको एकदमै बिचोबीच पुगिसकेकी थिए। त्यति बेलासम्म हजुरबुवालाई एकदमै अनौठो लागिसकेको थियो। आखिर यसको घर कता छ? यसले मलाई यसरी जङ्गलको बिचोबीच किन लिएर आई? यही कुरा हजुरबुवाको मनमा खेलिरहेको थियो। यत्तिकैमा त्यो महिला एउटा ठुलो बरको रुख नजिक गएर रोकिए र रोकिएर पछाडि हजुरबुवालाई फर्किएर हेर्न थाले। त्यस्तो हुँदा हजुरबुवा यताउता हेर्न थाल्नुभयो। त्यता त घर कतै पनि थिएन र एक्कासी त्यो महिला जोड जोडले हाँस्न थाले र हाँस्दै हजुरबुवालाई हेर्न थाले। त्यस्तो हुँदा हजुरबुवा एकदमै डराउनु भयो। आखिर त्यो महिलाले त्यस्तो किन गरिरहेकी छ? महिलाको अनुहार अब बिस्तारै परिवर्तन हुँदै गइरहेको थियो। अघिसम्म सुन्दर देखिने उसको अनुहार अब एकदमै डरलाग्दो देखिन थाल्यो। उसका आँखाहरू बिस्तारै ठुला हुँदै गए र उसको शरीरको छाला गलेको जस्तो देखिन थाल्यो, मानौ उसको छाला जलिरहेको छ। ऊ जोड जोडसँग हाँसिरहेकी थिए र हाँस्दै हजुरबुवातिर अगाडि बढ्न थाले। हजुरबुवा बिस्तारै आफ्नो पाइला पछाडि सार्न थाल्नुभयो। त्यो महिलाको अनुहार एकदमै डरलाग्दो भइसकेको थियो र त्यो महिला अब हावामा उड्न थाले। त्यसपछि हजुरबुवा त्यहाँबाट अन्धाधुन्द भाग्न थाल्नुभयो। जङ्गलका ठुला ठुला झाडीहरूले हजुरबुवाको शरीरलाई कोतारिरहेका थिए र हजुरबुवाले ती कुनै कुराको मतलब गर्नु भएन। हजुरबुवाले आफ्नो ज्यान जोगाउनु थियो। जसो तसो गरेर हजुरबुवा बाटोमा पुग्नुभयो र जब बाटोमा पुगेर त्यतातिर फर्केर हेर्नुभयो, हजुरबुवाको पछाडि कोही पनि थिएन। तर जङ्गलको एक ठाउँबाट धुवाँ निस्किरहेको थियो र त्यो धुवाँमा त्यही महिलाको आकृति बनिरहेको थियो। त्यो धुवाँ कुनै सामान्य धुवाँ थिएन। यस्तो लागिरहेको थियो त्यो धुवाँले त्यो महिलाको आकृति बनाइरहेको छ। हजुरबुवाले यी सबै कुराहरू आफ्नै आँखाले देख्नुभयो, तर पनि हजुरबुवालाई विश्वास नै भइरहेको थिएन। के यी सबै घटनाहरू मसँग साँच्चीकै घटेको हो त? त्यसपछि हजुरबुवा साइकल समाएर घरतिर जानुभयो। त्यो रात हजुरबुवाको लागि एकदमै डरलाग्दो रात थियो र जब घर पुगेर हजुरआमा र घरका अरू परिवारसँग हजुरबुवाले त्यो कुरा गर्नुभयो, घर परिवार एकदमै धेरै डराएको थियो। बिस्तारै बिस्तारै त्यो कुरा एक्कान दुक्कान हुँदै गाउँभरि नै फैलियो। त्यसपछि त मान्छेहरू डरले गर्दा त्यो जङ्गलमा घाँस दाउरा गर्नसम्म जान डराउन थाले। हजुरबुवा पनि त्यो त्यो जङ्गलको बाटो नभएर अर्कै बाटो भएर आउन थाल्नुभयो। अर्को बाटो एकदमै लामो पर्थ्यो, अरूको गाउँ भएर आउनुपर्ने। तर ज्यानभन्दा ठुलो के नै हुन्थ्यो र? हजुरबुवाले जति समय लागे पनि त्यो लामो बाटोको यात्रा गर्न सुरु गर्नुभयो। जब पहिलोपटक हजुरबुवाले मलाई यो घटना सुनाउनु भएको थियो, मैले त विश्वास नै गरेको थिएन। तर मैले घरका अरू सदस्यहरूसँग यसको बारेमा सोधेँ, बल्ल मलाई यो कुरामा विश्वास भएको थियो। त्यो घटना साँच्चै नै हजुरबुवासँग घटेको नै रहेछ। के तपाईँहरूलाई यो घटनाप्रति विश्वास लाग्यो? कमेन्ट गरेर अवश्य भन्नुहोला। मेरो नाम कैलाश, घर अर्घाखाँची। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 20 वर्ष पहिले घटेको थियो। जुन बेला मेरो उमेर करिब त्यस्तै 18 वर्षको थियो, त्यो बेला म आफ्नो पढाइको लागि बजारतिर बस्ने गर्थेँ र मेरो परिवार पनि गाउँतिरै बस्ने गर्थ्यो। म दसैँको बिदा भएर घर फर्किएको थिएँ। घर नफर्किएको पनि करिब करिब 6-7 महिना जति भइसकेको थियो। तर आउन पाउँदा एकदमै खुसी भएको थिएँ। जब दसैँको दिन म आमा मामा घर गएका थियौँ। मामा घरमा हजुरआमा र हजुरबुवा बाहेक अरू कोही पनि हुनुहुँदैन थियो। आमा अर्को दिन फर्किहाल्नुभयो, तर म भने त्यहीँ बसेको थिएँ। 2-4 दिन जति हजुरबुवा र हजुरआमासँग समय बिताउने मेरो सोच थियो। उहाँहरूलाई घरको काममा म सघाउने गर्थेँ र आमा घर गइसकेपछि अर्को दिन अचानक हजुरआमा बिरामी पर्नुभयो। उहाँलाई ज्वरो आयो। अब हरेक घरका कामहरू मैले नै गर्नुपर्ने भयो। हजुरबुवा बुढो हुनुहुन्थ्यो, उहाँ काम गर्न सक्नुहुन्थेन। म उहाँहरूलाई आफूले सकेको जति सघाइरहेको थिएँ। मामा घरको नजिकै एउटा ठुलो जङ्गल पनि थियो। त्यो जङ्गलको बारेमा मैले पहिलेदेखि एकदमै डरलाग्दा कुराहरू सुनेको थिएँ, तर आफूले भने कहिले पनि ती कुराहरूलाई देखेको थिएन। म जब 8-10 वर्षको थिएँ, मामा घर आउने बेला हजुरबुवा र हजुरआमाले कुरा गरेको सुन्थे कि त्यो जङ्गलमा मुर्कुट्टा भूत घुम्ने गर्छ, जुन भूत एकदमै डरलाग्दो, एकदमै भयानक, जसले गाउँघरका मान्छेहरूलाई एकदमै त्रासमा राखेको छ। यी सबै कुराहरू म सुन्दै आएको थिएँ। त्यसपछि जब म ठुलो हुँदै गएँ, ती कुराहरू बिस्तारै बिस्तारै हराउँदै गए। त्यही दिन हजुरबुवा र म आँगनमा काम सकेर बसेका थियौँ। मैले हजुरबुवालाई सोधेँ, हजुरबुवा, पहिले त यो जङ्गलमा एउटा मुर्कुट्टा भूत घुम्छ भन्ने सुनेको थिएँ, के त्यो मुर्कुट्टा भूत आज पनि त्यही जङ्गलमा छ? मैले जब यस्तो प्रश्न गरेँ, हजुरबुवाले मलाई एकदमै सानो स्वरमा भन्न थाल्नुभयो, हो बाबु, त्यो भूत अझै पनि त्यही जङ्गलमा नै छ, तर पहिलेको जस्तो आजभोलि देखिँदैन, तर कहिलेकाहीँ अझै पनि त्यो जङ्गलमा त्यो मुर्कुट्टा भूत देखिने गर्छ। तर आजभोलिका मान्छेहरूले यो कुरामा विश्वास गर्दैनन्, तर विश्वास गरे पनि नगरे पनि त्यो मुर्कुट्टा भूत अझै पनि त्यही जङ्गलमा नै छ, तर पहिलेको जस्तो आतङ्क चाहिँ मच्चाएको छैन। जब हजुरबुवाले त्यो कुरा भन्नुभयो, मेरो मनमा कौतूहलता जाग्यो। आखिर त्यो मुर्कुट्टा भूत कस्तो हुन्छ होला? के त्यसको टाउको नै हुँदैन? त्यो कस्तो देखिन्छ? मलाई यी सबै कुराहरू जान्न मन लाग्यो। मैले हजुरबुवालाई सोधेँ, हजुरबुवा, त्यो भूत कस्तो देखिन्छ? के तपाईँले पनि देख्नुभएको छ? भन्दै मैले हजुरबुवालाई सोध्न थालेँ। हो बाबु, मैले धेरै पटक त्यो मुर्कट्टा भूतलाई देखेको छु। त्यो एकदमै अल्गो हुन्छ र उसको टाउको हुँदैन। उसका दुईटा आँखाहरू उसको छातीमा टाँसिएको हुन्छ र ऊ एकदमै डरलाग्दो देखिन्छ। जब हजुरबुवाले त्यो भन्नुभयो, मलाई झनै त्यो मुर्कट्टा भूतलाई हेर्ने कौतूहलता जाग्न थाल्यो। दिनभरि त्यही भूत प्रेतका कुराहरू सुन्दै त्यो दिन कट्यो। रातिको खाना खाएर म आफ्नो कोठामा सुत्न भनेर गएँ।
तर मेरो मनमा त्यही कुरा चलिरहेको थियो, आखिर यो मुर्कुट्टा भूत कस्तो हुँदो रहेछ, एकचोटि देख्न पाए पनि हुन्थ्यो। मनमा कुराहरू खेल्न थाले र म कोठाको झ्यालबाट घरिघरि जङ्गलतिर हेर्न थाले। कोठाको झ्यालबाट जङ्गल एकदमै राम्रोसँग देखिन्थ्यो। म सोच्ने गर्थेँ, आज त्यो मुर्कट्टा भूत देखिए पनि हुन्थ्यो नि। त्यति नै बेला जोरदार पानी पर्न थाल्यो, बादल गर्जिन थाल्यो, झ्यालका पल्लाहरू हावाले हल्लिन थाले, पानीका बाछिटाहरू झ्यालबाट भित्रतिर छिर्न थाले। मैले हतार हतार उठेर झ्यालका पल्लाहरू लगाएँ र आएर फेरि ओछ्यानमा पल्टिएँ। पानी परिरहेको थियो। यता मेरो मनमा पनि त्यही जिज्ञासा थियो, आखिर त्यो मुर्कुट्टा भूत कस्तो हुँदो रहेछ, त्यसलाई साँच्चीकै देख्न पाए त। यही कुराहरू म सोचिरहेको थिएँ। यही कुराहरू मनमा खेलाउँदा खेलाउँदै म निदाउन पुगेँ। तर निदाएको केही बेरमा एउटा एकदमै रहस्यमय आवाजले मेरो निद्रा खोल्न पुग्यो। बाहिर कोही हिँडिरहेको जस्तो आवाज आइरहेको थियो, तर त्यो आवाज कुनै मान्छेको जस्तो थिएन, कुनै एकदमै ठुलो जनावरको जस्तो। उसका ती पाइलाहरूले जमिन नै थर्किएला जस्तो भइरहेको थियो। पहिले त मलाई त्यसरी जमिन एकाएक थर्किँदा भुइँचालो पो आयो कि जस्तो लागेको थियो, तर जब मैले त्यो आवाज ध्यान दिएर सुने, बाहिर कोही हिँडिरहेको थियो र उसैले चालेका पाइलाहरूले त्यो जमिन थर्केको आवाज आइरहेको थियो। त्यस्तो हुँदा मैले तुरुन्तै झ्याल खोलेँ र बाहिरतिर हेर्न थालेँ र जस्तै मेरो आँखा त्यो जङ्गलमा पर्यो, त्यो जङ्गलमा मैले एकदमै अनौठो दृश्य देखेँ। करिब करिब त्यस्तै 10-11 फिट जति लामो आकृति जङ्गलको ठिक अगाडि हिँडिरहेको थियो र त्यो आकृतिको टाउकोतिर दनदनी आगो बलिरहेको थियो। त्यो दृश्य म त हेरेको हेरै भएँ र केही सेकेन्डभित्रमै त्यो डरलाग्दो आकृति जङ्गलभित्र घुस्यो र कतै गायब भयो। त्यो दृश्य देख्ने बित्तिकै मलाई हजुरबुवाले भन्नुभएको कुरा याद आयो। के त्यो मुर्कुट्टा भूत त थिएन? के साँच्चै मैले अहिले मुर्कट्टा भूतलाई देखेको हो त? अघिसम्म त्यो भूतलाई हेर्नलाई तडपिरहेका ती आँखाहरू अब भने डर लागिरहेको थियो। मनमा एउटा अलग्गै प्रकारको डरले जडा गाड्न थाल्यो। त्यो रातभरि मलाई निद्रा नै लागेन। म जब बिहान बिउजिएँ, सबभन्दा सुरुमा मैले त्यो कुरा हजुरबुवालाई सुनाएँ। हजुरबुवाले मेरो त्यो कुरा एकदमै ध्यान दिएर सुनिराख्नु भएको थियो। मैले हजुरबुवालाई सोधेँ, हजुरबुवा, के त्यो साँच्चीकै मुर्कट्टा भूत नै हो त? मेरो कुरा सुनेर हजुरबुवा एकछिन अकमक्क पर्नुभयो र केही बेरपछि एकदमै सानो स्वरमा भन्नुभयो, तिमीले देखेको त्यो आकृति मुर्कट्टा भूत पनि हुन सक्छ। हजुरबुवाले त्यस्तो भन्दा मलाई विश्वास नै भइरहेको थिएन। के साँच्चै मैले त्यो भूतलाई नै देखेको? के अहिलेको समयमा पनि त्यस्ता भूतहरू हुने रहेछन्? त्यसपछि बल्ल मैले भूत प्रेत जस्ता कुराहरूमा विश्वास गरेको थिएँ। मेरो नाम अमित, घर बर्दिवास। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना मेरो गाउँमा घटेको घटना हो। आजभन्दा करिब त्यस्तै 10 वर्ष अगाडिको कुरा हो। गाउँमा एकजना हर्क नाम गरेको दाई हुनुहुन्थ्यो। उहाँको बिहे भएको करिब त्यस्तै 4-5 वर्ष जति भइसकेको थियो, तर उहाँको सन्तान भने थिएन। उहाँको श्रीमान श्रीमतीले विभिन्न ठाउँमा उपचारहरू गराइसक्नु भएको थियो। जसले जे भन्छ, जता उपचार हुन्छ भन्छ उतै पुगिसक्नु भएको थियो, तर जे गर्दा पनि उहाँको बच्चा नै भइरहेको थिएन, जसले गर्दा उहाँ र उहाँको परिवारहरू एकदमै दुखी थिए। जुन कारणले गर्दा त्यो दाईलाई अर्को बिहा गर्नुपर्ने दबाब बढ्न थाल्यो। उहाँको अर्को बिहे गर्ने कुनै मनसाय थिएन, तर परिवारको दबाबका कारणले उहाँ जबरजस्ती अर्को बिहे गर्नुभयो।
त्यो बिहे गर्नको लागि उहाँको पहिलेको श्रीमती पनि मन्जुर भइन्। तर बिहे भएको केही महिना बितेपछि त्यो दाईको पहिलेको श्रीमतीलाई घर परिवार र उहाँबाट पनि एकदमै धेरै हेला हुन थाल्यो। त्यसको कारणले गर्दा उहाँको पहिलो श्रीमतीले आत्महत्या गर्नुभयो। त्यसपछि उहाँको घर परिवार नै एकदमै ठुलो सङ्कटमा पर्यो। यो कुरा गाउँलेहरू सबैलाई थाहा थियो कि उहाँको श्रीमतीले आत्महत्या किन गरेको हो भन्ने कुरा। पहिलो श्रीमतीको मृत्युको करिब एक वर्षपछि त्यो दाईको अर्को श्रीमती गर्भवती भइन्। तर जब उनी गर्भवती भइन्, अचानक उनको व्यवहारमा एकदमै धेरै परिवर्तन आउन थाल्यो। एक दिनको कुरा हो, उनी आफ्नो कोठामा बसिरहेकी थिइन्। घर परिवारहरू बाहिर काम गरिरहेका थिए। त्यतिकैमा त्यो हर्क दाईले कोठाभित्रबाट आफ्नो पहिलेको श्रीमती बोलेको आवाज सुन्नुभएछ। त्यो आवाज सुन्दा उहाँ झसङ्ग हुनुभयो, किनभने उहाँको पहिलो श्रीमती बितेको वर्ष भइसकेको थियो। जब त्यो आवाज हर्क दाईले सुन्नुभयो, उहाँले त्यो कुरालाई आफ्नो भ्रम ठान्नुभयो र फेरि आफ्नो काममा ध्यान दिनुभयो। तर केही बेरमा फेरि त्यो आवाज उहाँको कानमा गुन्जियो, आफ्नो पहिलेको श्रीमतीको आवाज। तर त्यसपछि भने हर्क दाई दौडिएर आफ्नो कोठामा जानुभयो। कोठामा पुग्दा उहाँको दोस्रो श्रीमती दराजको ऐना अगाडि उभिएर आफ्ना कपालहरू भुत्लाउँदै थिइन् र आफ्नो सौताको आवाज निकालेर बोलिरहेकी थिइन्। त्यस्तो देख्दा हर्क दाई एकदमै डराउनुभयो र दौडिएर भित्र गएर उहाँलाई झकझकाउन थाल्नुभयो। आफ्नो दोस्रो श्रीमतीले पहिलेको श्रीमतीको आवाज निकालेर बोलिरहेको देख्दा हर्क दाईलाई एकदमै अनौठोका साथसाथै डर लाग्न थाल्यो। त्यसैले उहाँले आफ्नो सबै परिवारलाई आफ्नो कोठाभित्र बोलाउनु भयो र जब सबैजना कोठामा दौडिएर पुगे, अचानक हर्क दाईको श्रीमती बेहोस भएर लड्न पुगिन्। त्यसपछि केही बेरमै उसको होस पनि आयो। जब उनलाई होस आयो, उनलाई केही पनि थाहा थिएन। उनी आफूले के गरेकी थिइन् भन्ने कुरालाई उनको ध्यानै थिएन। सबै परिवार त्यो कुराले गर्दा एकदमै धेरै चिन्तित भए। उनी 7 महिनाको गर्भवती थिइन्। यस्तो अवस्थामा यस्ता कुराहरू हुनु शुभ मानिँदैन। त्यो कुरा एक्कान दुक्कान हुँदै गाउँभरि फैलियो। त्यसपछि हर्क दाईले तुरुन्तै एउटा धामीलाई आफ्नो घरमा बोलाए। धामीलाई उनले त्यो आफ्नो श्रीमतीले गरेको सबै हरकत सुनाए र जब धामीले उनीमाथि मन्त्र पढ्न थाल्नुभयो, त्यो हर्क दाईको श्रीमती फेरि आफ्नो सौता जसरी नै बोल्न थालिन्। उनी ठुलो ठुलो स्वरमा कराउन थालिन्, चिच्याउन थालिन्। उनी बारम्बार एउटै कुरा दोहोऱ्याइरहन्थिन्, म यहीँ छु, म कहीँ पनि गएको छैन, तिमीहरू कसैलाई म छाड्नेवाला छैन। त्यस्तो हुँदा घर परिवार एकदमै डराएको थियो। त्यसपछि अब के हुने हो कसैलाई पनि थाहा थिएन। धामी पनि सक्दो कोसिस गरिरहेको थियो, तर जे जति गर्दा पनि त्यो आत्माले उसको शरीर छाड्न मानेन। धामी नसकेर घर फर्कियो। अब के गर्ने? गाउँमा धामीहरू त थुप्रै थिए, तर कसैले पनि त्यो आत्मालाई उसको शरीरबाट निकाल्न नै सकिरहेको थिएन। बिस्तारै बिस्तारै दिनहरू बित्दै गए। एक दिनको कुरा हो, अचानक गाउँमा एउटा आइमाईलाई मान्छेहरूले एकदमै लावारिस अवस्थामा देख्न थाले। रातिको समयमा ऊ देख्दा कुनै पागल आइमाई जस्तै देखिन्थे र हातमा केही बोकेकी हुन्थे, मानौ उसको हातमा कोही बच्चा छ। तर जब मान्छेहरूले उसलाई नजिकबाट हेर्थे, उसको हातमा बच्चा नभएर एउटा ढुङ्गा हुन्थ्यो, जुन ढुङ्गालाई उसले बच्चा जसरी नै समातेकी हुन्थे। तर मान्छेहरूले त्यो आइमाईको अनुहार भने देखेका थिएनन्, किनभने उसको अनुहार पुरै कपालले ढाकिएको अवस्थामा हुन्थ्यो र मान्छेलाई देख्ने बित्तिकै ऊ एक्कासी अँध्यारोमा कतै गायब हुन्थे। यो कुरा धेरै गाउँलेहरूले देखेका थिए। मेरै बुवाले पनि एकचोटि खेतबाट फर्कँदा त्यो आइमाईलाई देख्नु भएको थियो। अब गाउँमा अर्को त्रास फैलियो। मान्छेहरू भन्न थाले गाउँमा बोक्सी हिँड्छ, तर सही कुरा के हो त्यो कसैलाई पनि थाहा थिएन। उता हर्कदाईको श्रीमती बेला बेलामा आफ्नो सौताको आवाज निकालेर कराउनुहुन्थ्यो, रुनुहुन्थ्यो र आफूलाई नै चोट पुर्याउने काम गर्नुहुन्थ्यो। कहिले एक्लै हुँदा आफ्नै हात काट्न खोज्ने र कहिले आफ्नो गर्भमा रहेको बच्चालाई नै हिर्काउन खोज्ने, यस्ता कुराहरू उनी गर्न थालिन्। गाउँघरका धामी झाँक्रीहरूले नसकिसकेपछि उनलाई एउटा टाढाबाट एकदमै राम्रो झाँक्री बोलाइयो। जब त्यो झाँक्री हर्कदाईको घरमा पुग्यो, त्यो झाँक्रीले बाहिरैबाट कुनै अशुभ कुराको सङ्केत छ भनेर भन्न थाल्यो। यो आत्मा यति सजिलै त्यो शरीर छाडेर जानेवाला छैन, त्यसको लागि त्यो आत्मालाई मनाउनु पर्ने हुन्छ। त्यो आत्मा अझै पनि यहीँ कतै भड्किरहेको छ र यो आत्मा हर्कदाईको पहिलेको श्रीमतीको थियो, जसले आत्महत्या गरेकी थिइन्। यो कुरा अब सबैलाई थाहा नै भइसकेको थियो। उता गाउँमा त्यो महिला र यता हर्कदाईको श्रीमतीमा त्यो आफ्नै पहिलेको श्रीमतीको आत्मा। गाउँमा कुनै पनि कुराहरू राम्रो भइरहेको थिएन। मान्छेहरू एकदमै चकित थिए। त्यो गाउँमा देखिने आइमाई रातिको समयमा मात्र देखिने गर्थे र अचानक अँध्यारोमा कतै हराउने गर्थे। दिउँसोको समयमा गाउँलेहरूले त्यो आइमाईलाई खोज्ने धेरै प्रयास गरे, तर ऊ कतै पनि भेटिँदैनथे। उता हर्कदाईको श्रीमतीको डेलिभरी गर्ने टाइम पनि आउन थालेको थियो, तर श्रीमतीको हालत भने त्यस्तो थियो। झाँक्रीले उनलाई झाडफुक गर्न थाले। करिब करिब त्यो झाडफुक 3 दिन जति चलेको थियो र जसो तसो त्यो झाँक्रीले उसको शरीरभित्र रहेको त्यो आत्मालाई मनाउन सफल भयो। उनले जुन रुखमा झुन्डिएर आत्महत्या गरेकी थिइन् त्यो घर पछाडिको रुख, त्यो रुखलाई पूजा गरियो र त्यो आत्माले जे जे मागेको थियो सबै कुराहरू पुरा गरियो। एउटा कुशको बच्चा बनाएर त्यो रुखलाई चढाइयो। त्यसपछि बल्ल हर्कदाईको श्रीमती सन्चो भएकी थिइन्। र अर्को रहस्यमय कुरा के थियो भने जब उनको श्रीमती सन्चो भइन् त्यही दिनदेखि नै गाउँमा देखिने गरेकी ती पागल आइमाई कतै गायब भइसकेकी थिए। त्यो दिनदेखि त्यो पागल आइमाई कहिले पनि देखिन। त्यसपछि गाउँलेहरूले कुरा गर्न थाले, कतै हामीले पागल भनेको आइमाई कतै हर्कदाईको पहिलेको श्रीमतीको आत्मा त थिएन। यो कुराहरू पनि गाउँमा चर्चाको विषय हुन थाल्यो, तर सत्य कुरा कसैलाई पनि थाहा थिएन। मलाई पनि लाग्थ्यो त्यो पक्कै पनि उहाँको पहिलेको श्रीमतीको आत्मा नै हो, तर हामीसँग कुनै सबुत थिएन त्यो कुराको। तपाईँहरूलाई के लाग्छ, त्यो गाउँमा राति देखिने आइमाई के हर्कदाईको पहिलेको श्रीमतीको आत्मा हुन सक्छ? आफ्नो विचार कमेन्ट गरेर अवश्य पनि भन्नुहोला। यो घटना सुनेर तपाईँहरूलाई पनि डरको महसुस पक्कै पनि भएको होला। मसँग घटेको अर्को घटना पनि म अर्को एपिसोडमा पठाउने नै छु। मसँग घटेको घटना योभन्दा पनि एकदमै डरलाग्दो छ। मेरो नाम शान्ति, घर धादिङ। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 6 वर्ष पहिले घटेको थियो। म काठमाडौँमा पढ्न भनेर गएको थिएँ र एउटा होस्टेलमा बस्न थालेको थिएँ। त्यो होस्टेलमा बसेको करिब एक हप्ता जति मात्र भएको थियो। एउटा कोठामा हामी दुईजना बस्ने गर्थ्यौँ। होस्टेलको वातावरण राम्रो थियो, सबै कुराहरू मिलेको। तर त्यो होस्टेलमा मसँग एउटा यस्तो डरलाग्दो घटना घट्यो, जुन घटना सम्झँदा पनि आङ सिरिङ्गे भएर आउने गर्छ। त्यो रात म चाहेर पनि कहिले बिर्सन सक्दिनँ। त्यो शुक्रबारको रात थियो। अर्को दिन शनिबार भएकाले कलेज बिदा हुन्थ्यो। त्यही भएर म राति अबेरसम्म फिल्म हेरिरहेको थिएँ। तर मेरै कोठामा बस्ने अर्को साथी भने निदाइसकेको थियो। करिब करिब 11:30 जति बज्ने लाग्दा मैले कोठा बाहिर कोही हिँडिरहेको जस्तो चाल पाएँ।
मलाई लाग्यो सायद कोही मान्छे उठेर बाथरुम जान थालेको होला, तर त्यो आवाज रोकिने नाम नै लिइरहेको थिएन। त्यो पाइलाको आवाज कहिले दायाँदेखि बायाँ त कहिले बायाँदेखि दायाँ गरिरहेको थियो। त्यस्तो हुँदा म ढोका खोलेर बाहिर हेर्न निस्किएँ र जब मैले ढोका खोलेर बाहिर हेरेँ, बाहिर त कोही पनि थिएन। भर्खरै आइरहेको त्यो पाइलाको आवाज पनि एक्कासी बन्द भएको थियो। त्यस्तो हुँदा म त निकै डराएँ। त्यसपछि तुरुन्तै ढोका बन्द गरेर म कोठाभित्र पसेँ। तर कोठाभित्र पस्ने बित्तिकै कोठाको झ्याल एक्कासी आफै खुल्न पुग्यो। न त कुनै हावा न त हुरी नै चलेको थियो। त्यसरी एक्कासी झ्याल आफै खुल्दा मन ससङ्ग भयो। म तुरुन्तै झ्यालतिर दौडिएँ। झ्यालबाट बाहिर हेर्दा बाहिर कोही पनि थिएन। मैले तुरुन्तै झ्यालको पल्ला लगाएँ र आएर फेरि ओछ्यानमा पल्टिएँ। मेरो मनमा डर पलाइसकेको थियो। एक हप्ताको बसाइमा त्यस्तो कहिले पनि भएको थिएन। म यिनै कुराहरू मनमा खेलाउँदै ओछ्यानमा पल्टिरहेको थिएँ। त्यति नै बेला कोठाको ढोका कसैले एकदमै जोर जोरसँग ढकढकाउन थाल्यो। त्यो आवाज सुनेर म एकदमै डराएँ र डराउँदै भए पनि जब म ढोका खोल्न गएँ, मेरो ढोकाको अगाडिबाट कोही एकदमै जोडले दौडिएर गयो। मैले उसको आकृति मात्र देखेको थिएँ, तर त्यो को हो भन्ने कुरा मैले छुट्याउन सकिनँ। मलाई लाग्यो यति रातिको समयमा आखिर मसँग कसले मजाक गरिरहेको छ। त्यो एउटा गर्ल्स होस्टेल थियो। त्यहाँ केटीहरू मात्र हुने गर्थे र यसरी मजाक गर्ने त्यहाँ मेरो साथी कोही पनि त थिएन। आखिर यो को हुन सक्छ? मलाई त्यो मान्छे देखेर निकै रिस पनि उठिरहेको थियो। तर त्यति नै बेला बाथरुमबाट पानी झरेको आवाज आउन थाल्यो। मलाई लाग्यो पक्कै पनि यो बाथरुममै गएको मान्छे हुनुपर्छ। त्यही भएर म बाथरुमतिर अघि बढ्न थालेँ। तर जब म बाथरुममा पुगेँ, बाथरुमभित्र कोही त थियो जो आफ्ना हात खुट्टाहरू धोइरहेको थियो। बाहिर उसको छाया प्रष्टैसँग मैले देखिरहेको थिएँ। म रिसाउँदै अगाडि बढ्दै गर्दा एक्कासी बाथरुमको ढोका आफै लाग्यो। पहिले बाथरुमको ढोका खुल्ला नै थियो। त्यसपछि म बाथरुम बाहिर उभिरहेँ, तर धेरै बेरसम्म पनि भित्रबाट कोही निस्किएन। त्यस्तो हुँदा मैले बाथरुमको ढोका बाहिरबाट ढकढकाउन थालेँ। तर जस्तै मैले बाथरुमको ढोका ढकढकाएँ, ढोका आफै खोल्न पुग्यो र भित्र त कोही पनि थिएन। यस्तो देख्दा मलाई मेरो आँखामा भरोसै भएन। भर्खरै त्यो देखेको मान्छे कता गायब भयो? आखिर यो कसरी सम्भव छ? मैले कोही मान्छेलाई भर्खरै भित्र हातखुट्टा धोइरहेको देखेको थिएँ र भर्खरै त्यो मान्छे अचानक कसरी गायब हुन सक्छ? मलाई निकै डर लाग्यो। त्यसपछि म दौडिँदै कोठामा आएँ र सँगैको साथीलाई बेउजाएँ र जब मैले उसलाई त्यो घटनाहरू सुनाएँ, ऊ पनि निकै डराएकी थिए। त्यो रात मैले डरै डरमा कटाएको थिएँ। तर अरू रातहरूमा पनि मलाई एकदमै डर लागिरहेको थियो। कतै आजको रात पनि मसँग त्यस्तै घटना त घट्ने होइन। तर त्यो घटनापछि त्यस्तो डरलाग्दो घटना अरू कुनै पनि घटेन। यो घटना हामीलाई राधिकाजीले मोरङबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम राधिका। आज जुन घटनामा तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 3 वर्ष पहिले घटेको थियो। त्यो बेला म भर्खरै +2 सकेर ब्याचलर जोइन गर्नको लागि काठमाडौँ गएको थिएँ। मैले घरैदेखि एउटा कलेजमा पढ्ने निर्णय गरेर गएको थिएँ, तर त्यहाँ पुगेर थाहा भयो म पढ्ने सब्जेक्टमा सबै कोटाहरू फुल भइसकेका थिए। त्यो कलेज अलि नामी कलेज थियो, त्यही भएर विद्यार्थीहरू प्राय त्यो कलेजमा पढ्न रुचाउने गर्थे।
म पनि त्यही कलेज पढ्नु पर्यो भनेर गाउँबाट त्यहाँ गएको थिएँ। तर जब त्यो कलेजमा मैले सिट पाइनँ, त्यसपछि म अर्को कलेज खोज्न थालेँ। करिब करिब एक हप्तापछि मैले एउटा कलेज भेटाएँ। त्यति बेलासम्म म साथीको कोठामा नै बसिरहेको थिएँ। तर जुन ठाउँमा मेरो कलेज थियो त्यो ठाउँबाट साथीको कोठा एकदमै टाढा पर्ने हुनाले अब मलाई अर्को कोठा लिएर बस्नुपर्ने भयो। जुन कलेजमा मैले एडमिसन गरेको थिएँ त्यो कलेजमा होस्टेल पनि थिएन। त्यही भएर अब मलाई त्यो कलेजको वरपर एउटा कोठा खोज्नुपर्ने भयो। त्यसपछि मैले त्यो कलेजको करिब 3 किलोमिटर दूरीमा एउटा कोठा खोजेँ। घर हेर्दा एकदमै पुरानो जस्तो देखिन्थ्यो, तर भित्रका कोठाहरू राम्रा थिए। त्यो घरमा दुईजना बुढाबुढी बस्ने गर्थे। उनीहरूको उमेर करिब करिब 70 वर्षको हुँदो हो। उनीहरूका छोराछोरी विदेशमा बस्ने गर्थे। घरमा उनीहरू दुईजना मात्र र एक दुईजना काम गर्ने मान्छेहरू थिए। जब म पहिलोचोटि त्यो घरमा कोठा खोज्नको लागि पुगेको थिएँ, त्यो बुढी हजुरआमा र हजुरबुवालाई देखेर मलाई अलिकति नराम्रो लागेको थियो, किनभने त्यो वृद्ध अवस्थामा उहाँहरूसँग छोराछोरी कोही पनि साथमा थिएनन्। मैले त्यो घरमा कोठा त पाएँ, तर पानीको समस्या भने थियो। जसोतसो दिनहरू बितिरहेका थिए। जुन कोठा मैले पाएको थिएँ त्यो कोठामा एउटा मात्र झ्याल थियो, जसको कारणले गर्दा त्यो कोठा अरू कोठाहरूभन्दा अलि अन्धकार हुने गर्थ्यो। मेरो बाध्यता थियो, त्यो कलेजको वरपर मैले अरू कुनै घर भेटाएको थिएन जसमा खाली कोठा होस्। एउटा त्यो मात्र घर थियो। जस्तोसुकै अवस्था भए पनि मलाई त्यहाँ दिनहरू गुजार्नु पर्ने थियो। त्यही भएर मैले धेरै कुराहरू नसोची त्यो कोठा लिएको थिएँ। तर मलाई थाहा थिएन, जुन कोठामा म बस्न भनेर गएको थिएँ त्यो कोठामै मसँग यस्ता डरलाग्दा घटनाहरू घट्नेछन् जुन मैले कल्पनासम्म पनि गरेको थिएन। बिस्तारै बिस्तारै मलाई अजीब अजीब सपनाहरू आउन थाले। त्यो सपनाहरू फेरि हरेक शनिबार आउने गर्थ्यो। शनिबार आउने बित्तिकै राति म एकदमै डरलाग्दो सपना देख्ने गर्थेँ। सपनामा एकजना मान्छे जलिरहेको हुन्थ्यो। ऊ जलिरहेको अवस्थामा यतादेखि उता कराउँदै दौडिरहेको हुन्थ्यो। यस्तो महसुस हुन्थ्यो ऊ चिच्चाएको आवाज मेरो कानमै परिरहेको छ र जसले गर्दा मेरो निन्द्रा खुल्न पुग्थ्यो। अरू दिनहरू भने एकदमै सामान्य हुन्थ्यो, तर जस्तै शनिबारको रात आउँथ्यो त्यो सपना मैले अवश्य देख्ने गर्थेँ। पहिले पहिले त मैले त्यो कुरालाई खासै वास्ता गरेको थिएन, तर जब हरेक शनिबार मैले त्यो सपना देख्न थालेँ त्यसपछि भने मलाई केही अनौठो लाग्यो। पक्कै केही न केही त छ जसले गर्दा मैले हरेक शनिबार यस्तो डरलाग्दो सपना देख्ने गर्छु। मैले घरमा फोन गरेर त्यो कुरा भने। मैले त्यस्तो कुरा भन्ने बित्तिकै आमाले त्यो कोठा छोडेर अर्को कोठा खोज भनेर भन्नुभयो। तर भनेको बेलामा त्यही छेउछाउमा कोठा पनि त नपाइने। जस्तो तस्तो मैले त्यही दिनहरू कटाइरहेको थिएँ। बिस्तारै बिस्तारै म त्यो डरलाग्दो सपनासँग नै त्यो कोठामा बस्ने बानी बसाइसकेको थिएँ। त्यो सपनासम्म त ठिकै थियो, तर जुन डरलाग्दो घटना त्यहाँ घट्नेवाला थियो त्यो मेरो सोचभन्दा पनि एकदमै माथिको घटना थियो। एक दिनको कुरा हो, शनिबार भएको कारणले गर्दा म साथीहरूसँग घुम्न भनेर गएको थिएँ। दिनभरि घुमेर म करिब साँझ 7 बजेतिर कोठामा फर्किएँ। त्यो दिन एकदमै रमाइलो भयो। धेरै पछि साथीभाइहरूसँग घुम्न पाउँदा मन पनि एकदमै रमाइलो भएको थियो। म रुम फर्किएर हातखुट्टा धोएर आफ्नो ओछ्यानमा बसिरहेको थिएँ। मैले नास्ता बाहिरबाट खाएर आएको हुँदा मलाई भोक लागिरहेको थिएन। त्यही भएर आज रातिको खाना नपकाउने मुडमा थिएँ र एकछिन बसेर म मोबाइल चलाउन थालेँ। मोबाइल चलाउँदै गर्दा एक्कासी मेरो कानमा कसैले चिसो पानीका थोपाहरू चुहाएको जस्तो महसुस भयो, जसले गर्दा म झसङ्ग हुन पुगेँ। तर जब मैले कान छामेँ, कान त बिल्कुलै सुक्खा थियो, कुनै प्रकारको पनि त्यहाँ पानी थिएन।
त्यसपछि मैले त्यो कुरालाई आफ्नो भ्रम भन्ठाने। सायद मलाई त्यस्तो महसुस भएको होला, त्यही भएर मैले त्यो कुरालाई खासै मतलब गरिनँ र फेरि म मोबाइल चलाउन थालेँ। मोबाइल चलाउँदा चलाउँदै केही समय बितिसकेपछि म केही बेर पढ्नु पर्यो भन्दै टेबलमा गएर पढ्न बसेँ र पढ्दा पढ्दै अचानक लाइट गयो र लाइट गएपछि मैले मोबाइलको टर्च बाल्नु पर्यो भन्दै मोबाइल छामछुम गर्न थालेँ र मैले जस्तै मोबाइल भेटाएर मोबाइलको टर्च अन गरेँ, मैले मोबाइलको टर्चको उज्यालोमा कसैलाई देखेँ, कसैको छायालाई देखेँ, जुन छाया सर्लक्क पारेर मेरो अगाडि उभिरहेको थियो। त्यो बिल्कुलै मान्छेको छाया जस्तो देखिन्थ्यो। त्यस्तो हुँदा त मेरो मन चिसो भयो र त्यो मान्छे जस्तै देखिने छाया केही बेरमै आफै गायब पनि भयो। त्यस्तो हुँदा मलाई निकै डर लागेको थियो र त्यति नै बेला बत्ती पनि आयो। बत्ती आइसकेपछि बल्ल मेरो डर अलि कम भयो, तर मुटु अझै पनि एकदमै जोड जोडसँग ढकढक गरिरहेको थियो। त्यति बेलासम्म मैले सबै ती कुराहरूलाई आफ्नो भ्रम भन्ठानेको थिएँ, तर त्यो मेरो भ्रमभन्दा पनि केही अनौठो कुराहरू थिए, जुन कुराहरू अब मसँग घट्नेवाला थियो। केही बेर पढिसकेपछि मैले किताबहरू थन्काएर ओछ्यानमा गएर पल्टिन थालेँ। मलाई निन्द्रा पनि असाध्यै लागिसकेको थियो। ओछ्यानमा पल्टिने बित्तिकै म निदाउन पुगेँ, तर निदाएको केही बेरपछि एउटा चिच्चाएको आवाजले मेरो निन्द्रा खुल्न पुग्यो। कोही मान्छे एकदमै जोड जोडसँग पीडामा कराइरहेको थियो र जस्तै मेरो आँखा खुल्यो, मैले आफ्नो ठिक अगाडि कोही मान्छे आगोमा चलिरहेको अवस्थामा देखेँ। त्यो मान्छे कोठामा यतादेखि उता दौडिरहेको थियो र चिच्चाइरहेको थियो। त्यस्तो दृश्य मैले आफ्नो आँखा अगाडि देख्दा म डरले बेहोस हुन मात्र सकेको थिएन। करिब करिब 2-4 सेकेन्डसम्म त्यो दृश्य मेरो आँखा अगाडि त्यसरी नै आइरह्यो। त्यसपछि एकाएक सबै कुरा गायब भयो। म अक्क न बक्क परेर ओछ्यानमा पल्टिरहेको थिएँ। मैले के देखेँ, मेरो आँखालाई नै भरोसा भइरहेको थिएन। आखिर त्यो के थियो? र अचानक कथा गायब भयो। डर यतिसम्म लागेको थियो कि म शब्दमा बयान गर्न पनि सक्दिनँ। शरीरबाट खलखल्ती पसिना बग्न थाले। मलाई के गरौँ कसो गरौँ भइरहेको थियो। म त्यसपछि तुरुन्त उठेर कोठाको ढोका खोलेर बाथरुमतिर गएँ र चिसो पानीले आफ्नो हातमुख धोएँ। बल्ल मन अलि शान्त भएको जस्तो महसुस भयो र केही बेर म बाल्कनीमा गएर उभिएँ र बाहिरको वातावरण हेरिरहेँ। मनमा अझै पनि डर थियो, तर बिस्तारै बिस्तारै कम हुँदै गइरहेको थियो। मैले सोचिसकेको थिएँ, अलि टाढै भए पनि अर्को कोठा त लिनै पर्यो। त्यो रात मैले कसरी काटेँ भन्ने कुरा मलाई मात्र थाहा छ। जब अर्को बिहान भयो, म कलेज नगइकन कोठा खोज्न भनेर हिँडेँ र बल्ल तल्ल मैले एउटा कोठा भेटाएँ। त्यो कोठा कलेजबाट अलिकति टाढा थियो, तर पनि बस्नुपर्ने बाध्यता भयो। आज यो घटना घटेको 3 वर्ष बितिसक्यो, तर आज पनि जब त्यो दृश्य मेरो आँखा अगाडि आउँछ, मलाई उत्तिकै डर लाग्ने गर्छ। तपाईहरूलाई यो घटनामा विश्वास नलाग्न पनि सक्ला, तर यो घटना मसँग घटेको सत्य घटना हो, जुन घटना सायद म जिन्दगीमा कहिले पनि बिर्सन सक्दिनँ होला। यो घटना हामीलाई शम्भुजीले ललितपुरबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम शम्भु, घर ललितपुर लुभु। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 6 वर्ष पुरानो घटना हो। त्यो बेला म एउटा कुखुरा फार्ममा काम गर्ने गर्थेँ। त्यो फार्म पनि हाम्रो गाउँमा नै थियो। त्यो फार्ममा काम गर्न थालेको करिब करिब मलाई 2 महिना जति भइसकेको थियो। म करिब 3 वर्ष जति वैदेशिक रोजगारमा गएर घर फर्किएको थिएँ।
र त्यसपछि बेरोजगार भएर बसिरहेको थिएँ। त्यही भएर गाउँमै भए पनि अलिअलि काम गर्नु पर्यो भन्दै म त्यो कुखुरा फार्ममा काम गर्नको लागि बसेको थिएँ। कुखुरा फार्ममा काम गर्ने मेरो पहिलो अनुभव थियो। त्योभन्दा पहिले मैले त्यस्तो कहिले पनि गरेको थिएन। त्यही भएर सुरु सुरुमा त अलि गाह्रो नै भयो, तर जस्तै जस्तै दिनहरू बित्दै गए त्यसपछि ती कामहरू पनि सजिलो लाग्दै गइरहेको थियो। म दिन रात सधैँ त्यहीँ बस्ने गर्थेँ, तर कहिलेकाहीँ आउने गर्थेँ। मलाई त्यही अनुसार पैसा दिइएको थियो। काम अनुसारले राम्रो पैसा पाएर म त्यो ठाउँमा काम गर्नको लागि बसेको थिएँ। राति पनि मलाई करिब 4-5 चोटि बिउझिएर कुखुरालाई हेर्नुपर्ने हुन्थ्यो। काम त्यति सजिलो थिएन, तैपनि बाध्यता थियो, काम त गर्नु नै पर्यो। त्यही भएर मैले त्यस्तो कुराहरूलाई खासै ध्यानमा नराखी आफूले सक्दो मेहनत गरिरहेको थिएँ। एक दिनको कुरा हो, म राति करिब 12 बजेतिर कुखुरालाई हेर्न भनेर उठेको थिएँ। मैले चारैतिर फार्म घुमेर कुखुरालाई राम्रोसँग हेरेँ। कतै कुखुराहरू एकअर्कामाथि च्यापिएका त छैनन्, ती सबै कुराहरू हेर्नुपर्ने हुन्थ्यो। त्यो बेला कुखुराका बच्चाहरू सानसानै थिए, त्यही भएर झन् धेरै ख्याल राख्नुपर्ने हुन्थ्यो। मैले सबै कुराहरू निरीक्षण गरिसकेपछि सब ठिकठाक थियो र फेरि म आफ्नो खाटतिर सुत्न भनेर गएँ। फार्मको ठिक अगाडिपट्टि मैले आफ्नो सुत्ने खाट लगाएको थिएँ र म फेरि आफ्नो खाटमा गएर पल्टिएँ। पल्टिएको केही बेरमा मलाई निद्रा पनि लागिहाल्यो, तर त्यसको केही बेरमै कुखुराहरू कराएको आवाजले मेरो निद्रा खुल्यो। कुखुराहरू एकदमै जोड जोडसँग कराइरहेका थिए। त्यस्तो हुँदा म उठेर फार्मभित्र गएर हेर्न थालेँ। फार्मभित्र सबै कुराहरू ठिकठाक नै थियो, तर पनि कुखुराका बच्चाहरू कराइरहेका थिए। त्यस्तो हुँदा मलाई अचम्म लाग्यो, आखिर यी बच्चाहरू किन कराइरहेका छन्? केही बेरपछि ती कराइरहेका कुखुराका बच्चाहरू आफै चुपचाप लागे र ती कुखुराका चल्लाहरू चुपचाप लागिसकेपछि म टर्च लिएर फार्म वरपर घुम्न थालेँ। मलाई शङ्का लागेको थियो कतै कोही मान्छे त आएको छैन। त्यही भएर मैले टर्च बालेर टाढा टाढासम्म हेर्न थालेँ, तर मैले कसैलाई पनि देखिनँ। त्यस्तो हुँदा म फेरि आएर आफ्नो ओछ्यानमा पल्टिएँ, तर अब भने मलाई निद्रा नै लागिरहेको थिएन। मलाई डर थियो कतै कोही चोरी गर्न त आएन, किनभने फार्ममा कुखुराका चल्लाहरू लगायत ठुला ठुला कुखुराहरू पनि थिए र पहिला गाउँमा त्यस्तो चोरीको घटनाहरू नघटेको पनि होइन। त्यही भएर मलाई चनाखो भएर बस्नुपर्ने हुन्थ्यो। त्यसपछि म ननिदाइकन आँखा चिम्म गरेर पल्टी मात्र रहेको थिएँ र त्यसको केही बेरमै फार्मको छेउमै रहेको झाडीतिरबाट अलिकति खर्स्याक खुर्सुक गरेको जस्तो आवाज आयो। त्यस्तो हुँदा मैले तुरुन्तै आफ्नो आँखा खोलेर त्यो आवाज आएकोतिर टर्च बालेर हेर्न थालेँ र मैले जस्तै त्यहाँ टर्च बालेर हेरेँ, मैले त्यो झाडीको भित्र कसैका दुईटा आँखाहरू टल्किरहेको देखेँ। मात्र दुईटा आँखाहरू, कुनै अनुहारको स्वरूप मैले देखिनँ। त्यस्तो हुँदा मलाई कता कता डर पनि लाग्यो, तर त्यो के चिज हो भनेर हेर्नु त परिहाल्यो। त्यसपछि म डराउँदै भए पनि बिस्तारै त्यो झाडीतिर अगाडि बढ्न थालेँ। म जस्तै जस्तै टर्च बालेर त्यो झाडीतिर अगाडि बढिरहेको थिएँ, ती दुईवटा टल्किरहेका आँखाहरू झन्झन तेज भएर टल्किन थाल्यो। त्यस्तो हुँदा मलाई निकै डर लागिसकेको थियो। मैले को हो भनेर आवाज पनि दिएँ, तर त्यताबाट कुनै जवाफ आएन। यदि कुनै मान्छे हुँदो हो त त्यो आँखासँगै अरू कुराहरू पनि देखिनु पर्ने हो र यदि कुनै जनावर नै भए पनि त्यो पनि मैले देख्नुपर्ने हो। तर त्यहाँ त मात्र दुईवटा आँखाहरू थिए, जुन आँखाहरू मैले बालेको टर्चको उज्यालो पर्दा एकदमै तेज रोशनीका साथ टल्किरहेका थिए। त्यसपछि मैले छेउैबाट हातमा एउटा लौरी समाएँ र बिस्तारै त्यो झाडीतिर अघि बढ्न थालेँ। तर म त्यो झाडीको जस्तै नजिक पुगिसकेको थिएँ, मेरा पाइलाहरू आफै रोकिन पुग्यो। म एक ठाउँमा जाम भएको जस्तो महसुस गर्न थालेँ, किनभने मेरो पछाडिबाट मेरो काँधमा कसैले हात राखेको थियो र उसको हात यति धेरै चिसो थियो कि मेरो काँध नै झर्ला जस्तो महसुस भएको थियो। त्यस्तो हुँदा म ठाउँको ठाउँ रोकिन पुगेको थिएँ। मेरा हात खुट्टाहरू डरले काप्न थाले र जस्तै मैले पछाडितिर बिस्तारै फर्केर हेरेँ, मेरो पछाडि करिब करिब त्यस्तै 8 देखि 10 फिट जति लामो मान्छे उभिरहेको थियो। मैले उसलाई पैतालादेखि टाउकोसम्म हेरेँ। उसको शरीरको बनावट एकदमै फरक थियो। ऊ मान्छे जस्तो पनि देखिन्थ्यो र जनावर जस्तो पनि। उसको हात खुट्टाहरू कुनै जनावर जस्तै थिए र अनुहार र शरीर भने कुनै मान्छेको जस्तो। त्यस्तो दृश्य जब मैले आफ्नै आँखा अगाडि देखेँ, म जोड जोडसँग कराउन थालेँ र त्यहाँबाट घरहरू भएकोतिर दौडन थालेँ। फर्मभन्दा केही पर दुई चारवटा घरहरू थिए र म दौडिँदै त्यो घरतिर पुगेँ। त्यति बेलासम्म घरका सबै मान्छेहरू सुतिसकेका थिए र मैले गएर त्यो घरको मान्छेलाई उठाएँ। त्यसरी आधी रातमा म स्याफ्या गरेर आएको देख्दा उनीहरू पनि निकै डराएका थिए। तँलाई के भयो भनेर सोध्न थाले र जब मैले आफूसँग घटेको घटना उनीहरूलाई सुनाएँ, उनीहरू पनि निकै डराएका थिए। त्यसपछि हामी सबैजना फेरि त्यो फार्मतिर फर्कियौँ, तर त्यति बेलासम्म भने त्यो फार्ममा केही पनि थिएन। न त त्यो झाडीमा देखिरहेका दुईवटा आँखाहरू, न त्यो मान्छे या जनावर जस्तो देखिने आकृति। बिल्कुलै सुनसान थियो। मात्र थिए त फार्मभित्र भएका ती कुखुराहरू। अब के गर्ने? त्यो रात त जसो तसो गरेर पनि त्यो फार्ममा कटाउनु नै पर्ने थियो, किनभने मेरो जिम्मेवारीमा ती सबै कुखुराहरू थिए। ती कुखुराहरूलाई त्यसै छाडेर घर जान पनि त भएन। त्यही भएर डरै डरका बावजुद भए पनि मैले त्यो रात त्यो फार्ममा कटाएँ। तर अर्को रातबाट भने त्यो ठाउँमा म एक्लै बस्न सक्ने थिएन। मैले त्यो कुरा त्यो फार्मको मालिकलाई बताएँ। त्यसपछि फार्मको मालिकले एकजना अर्को काम गर्ने मान्छे राखिदिनु भयो। त्यसपछि हामी दुईजना भयौँ। दुईजना भइसकेपछि बल्ल राति अलि मलाई हिम्मत मिल्यो। त्यसपछि भने त्यस्तो घटना त्यहाँ कहिले पनि घटेन। आज पनि जब म त्यो कुराहरू सोच्छु, मलाई एकदमै धेरै डरका साथसाथै अचम्म पनि लाग्छ। आखिर त्यो दिन मसँग त्यस्तो के भएको थियो? मसँग त्यस्तो घटना किन घट्यो? आज पनि यी सबै कुराहरू एउटा रहस्य भएका छन्। यो घटना हामीलाई सफलजीले धनकुटाबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम सफल, घर धनकुटा। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 11 वर्ष पहिले घटेको थियो, जुन बेला मेरो उमेर करिब त्यस्तै 22 वर्षको थियो। हाम्रो घर परिवार पहिलेदेखि नै खेती किसानी गर्दै आएका। हाम्रो घर परिवार मात्र नभएर हाम्रो गाउँ पुरै खेती किसानीमै आश्रित छ। यो डरलाग्दो घटना मसँग त्यति बेला घट्यो जब म गाउँमा पानी लगाउन भनेर आफ्नो खेतमा गएको थिएँ। जाडोको महिना थियो। गाउँमा पानी लगाउनको लागि तछाड मछाड गर्नुपर्ने, किनभने एकदमै ठुलो क्षेत्रमा एउटा मात्र बोरिङ थियो र त्यही बोरिङले सबैतिर भ्याउनु पर्ने हुन्थ्यो। पालो कुर्दा कुर्दा समय एकदमै धेरै बित्ने गर्थ्यो। धेरै समय पर्खिसकेपछि हाम्रो गाउँमा पानी लगाउने पालो आयो। त्यसपछि म गाउँमा पानी लगाउन भनेर दिउँसोको करिब त्यस्तै 3 बजेतिर खेततिर हिँडेँ, किनभने दिउँसोको 3 बजेसम्म अरू कसैको खेतमा पानी लागिरहेको थियो र जस्तै उसको खेतमा पानी लाग्यो, उसले मलाई फोन गरेर खबर गर्यो र म खेततिर दौडिहालेँ, किनभने यदि त्यति बेला नगइदिएको भए अरू कोही मान्छेले नै आफ्नो खेतमा पानी लगाइहाल्थ्यो। त्यही भएर म हतार हतार खेततिर लागेँ।
खेतमा गएर पानी लगाउँदा लगाउँदै करिब करिब रातिको 8 बजिसकेको थियो, तर अझै पनि खेतमा राम्रो तरिकाले पानी लाग्न सकेको थिएन। पानी सबै ठाउँमा राम्रोसँग फैलिनको लागि अझै पनि केही समय लाग्नेवाला थियो। खेत अलि धेरै नै थियो, त्यही भएर समय पनि लाग्ने त भइहाल्यो। त्यहीमाथि घरमा काम गर्ने म एक्लै नै थिएँ। बुवा आमा बुढो हुनुहुन्थ्यो र त्यो बेला मैले बिहे पनि गरेको थिएन। बहिनी घरको काम गर्दा ठिक्क हुन्थ्यो। पानी लगाउने म एक्लै भएको कारणले गर्दा मलाई अलि समय लागिरहेको थियो, तर पनि म आफ्नो काम पूर्ण मेहनतले गरिरहेको थिएँ। हेर्दा हेर्दै रात चमक्क परिसकेको थियो। रात परेसँगै किराहरू कराएको आवाज कानमा गुन्जिन थाल्यो र टाढा कतैबाट स्याल कराएको आवाज पनि आउन थाल्यो। त्यसरी एक्कासी स्याल कराएको आवाज आउँदा कता कता मनमा अलिकति डर पैदा भइसकेको थियो। हाम्रो खेतको अलिकति टाढा जङ्गल पर्थ्यो र त्यही जङ्गलको किनारमा हाम्रै गाउँमा एकजना मृत्यु भएको बच्चालाई गाडेको पनि थियो। कहिलेकाहीँ गाउँलेहरू भन्ने गर्थे, त्यो बच्चा गाडेको ठाउँबाट विभिन्न प्रकारका डरलाग्दा आवाजहरू आउने गर्छन्, तर मैले भने अहिलेसम्म कहिले पनि सुनेको थिएन। तर पनि गाउँलेहरूको कुरा सम्झेर मनमा कता कता डर पैदा हुन थालेको थियो। तर म ती सबै कुराहरूलाई ध्यान नदिँदै आफ्नो काम सरासर गर्न थालेँ। जति त्यो कुरातिर ध्यान दियो डर उति बढ्दै जान्थ्यो। त्यही भएर मैले त्यो कुराहरूतिर ध्यान दिन कम गर्न थालेँ र आफ्नो काम गर्न थालेँ। तर मेरो ध्यान धेरै बेरसम्म त्यो जङ्गल किनारतर्फ जानबाट रोक्न सकेन, किनभने अचानक मैले त्यो जङ्गल किनारबाट कुनै बच्चा रोएको जस्तो आवाज सुन्न थालेँ। यस्तो लागिरहेको थियो कोही बच्चा एकदमै धेरै पीडामा रोइरहेको छ। त्यसरी लगातार त्यहाँबाट रोएको आवाज आउँदा मेरो त शरीर नै चिसो भइसकेको थियो, किनभने मलाई पहिले थाहा थियो त्यो ठाउँबाट तर्साउन दिन्छ भन्ने कुरा। अब त आफ्नै कानले पनि मैले त्यो आवाज सुनिसकेको थिएँ। अझै पनि पानी लगाउन अलिकति बाँकी नै थियो, तर पनि म जति सक्दो आफ्नो मनलाई दह्रो बनाएर काम गरिरहेको थिएँ। जसरी भए पनि खेतमा पानी लगाउन सक्नु नै पर्ने थियो, किनभने अर्को बिहानै अरू कसैको पालो थियो। त्यही भएर जतिसुकै डर लागे पनि म काम गरिरहेको थिएँ। तर त्यसको केही बेरमै त्यो रोइरहेको आवाज आउन एक्कासी बन्द भयो। मेरो मनले बल्ल अलि शान्त महसुस गर्यो। केही बेरपछि काम पनि लगभग लगभग सिद्धिसकेको थियो। काम सकिसकेपछि म आफ्ना सामानहरू बटुल्दै थिएँ, तर त्यति नै बेला मेरो पछाडिबाट कोही मान्छे पानीमा हिँडिरहेको जस्तो आवाज आयो। कोही मान्छेको पाइलाहरू पानीमा छप्ल्याङ छप्ल्याङ गरेर मतिर अगाडि बढिरहेका थिए। त्यो अन्धकार रातमा कोही मान्छे खेतमा त्यसरी आउनु त नपर्ने हो। मैले बिस्तारै आफ्नो टाउको पछाडितिर घुमाएर हेरेँ र जस्तै मैले टाउको पछाडितिर फर्काएँ, मेरो ठिक पछाडि एउटा बच्चा मतिर अघि बढिरहेको थियो। उसको उमेर करिब करिब त्यस्तै 4-5 वर्षको हुँदो हो। उसको शरीरमा कुनै कपडा थिएन र ऊ म भएकोतिर नै अघि बढिरहेको थियो। तर अँध्यारोको कारणले गर्दा मैले उसको अनुहार प्रष्टसँग देख्न सकेको थिएन। त्यसपछि मैले आफूले बोकेको टर्च ऊ भएकोतिर बालेँ र जस्तै त्यो टर्चको लाइट उसको अनुहारमा पर्यो, डरले गर्दा मेरा हात खुट्टाहरू काप्न थाले। त्यो बच्चा अरू कोही नभएर त्यही हाम्रो गाउँको थियो, जुन बच्चा आजभन्दा करिब 1.5 वर्ष पहिले बितिसकेको थियो र जसको लासलाई त्यो जङ्गलको किनारमा गाडिएको थियो। त्यसपछि मेरो सास फुल्न थाल्यो, हात खुट्टाहरू काप्न थाले, शरीरबाट खलखल्ती पसिना चुहिन थाल्यो। के गर्ने कसो गर्ने मैले केही भ्याउनै पाइरहेको थिएन। मेरो शरीर एकाएक केही ठाउँमा जाम जस्तो भइसकेको थियो। त्यो बच्चा अझै पनि म भएकोतिर निरन्तर अगाडि बढ्दै थियो। त्यसपछि मैले आफ्नो शरीरमा भएभरको बल लगाएँ र त्यहाँबाट दौडिएर गाउँतिर भागेँ, खेतमा बोरिङ अझै पनि चलिरहेको थियो। मैले आफूसँग लगेको सामानहरू केही पनि सम्हाल्नै पाइनँ। म त्यस्तै दौडिँदै घर पुगेँ। घर जब आमा, बुवा र बहिनीले मेरो त्यस्तो हालत देखे, उहाँहरूले के भयो भनेर सोध्न थाल्नुभयो र मैले आफूसँग घटेका ती सबै घटनाहरू उहाँहरूलाई सुनाएँ। मेरो कुरा सुनेर उहाँहरू पनि निकै डराउनुभयो। मलाई अझै फर्किएर खेतमा जानुपर्ने थियो, किनभने बोर अझै पनि चालु थियो र सामानहरू पनि त्यहीँ थिए। त्यसपछि मैले घर नजिकैको एकजना दाइलाई सँगै लिएर फेरि खेततिर लागेँ। तर त्यति बेलासम्म खेतमा कोही पनि थिएन। त्यो बच्चा कतै गायब भइसकेको थियो। त्यसपछि हतार हतार बोर बन्द गरेर सामानहरू बटुलेर म घरतिर फर्किएँ। तर त्यो रातभरि नै डरको कारणले म निदाउन नै सकेको थिएन। मैले राति बारम्बार त्यो बच्चा रोएको जस्तो आवाज सुनेको थिएँ। त्यो रात मेरो डरै डरमा कटेको थियो। आज पनि जब त्यो घटना सम्झन्छु, शरीरमा काँडा उम्रेर आउने गर्छ। यो घटना हामीलाई मुकेशजीले सर्लाहीबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम मुकेश, घर सर्लाही। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 7 वर्ष पहिले मसँग घटेको थियो। यो डरलाग्दो घटना घट्नुभन्दा पहिले म भूत प्रेत जस्ता कुराहरूमा विश्वास गर्दिनथेँ। गाउँले र साथीभाइहरूले जब उनीहरूसँग घटेको घटनाहरू सुनाउने गर्थे, मलाई उनीहरूको सबै कुराहरू एकदमै बकवास जस्तो लाग्थ्यो। उनीहरूले कुनै मनगढन्त कहानीहरू सुनाइरहेका छन् जस्तो लाग्थ्यो। तर जब आफूसँग नै यो घटना घट्न पुग्यो, तब मलाई थाहा भयो उनीहरूले सुनाएका ती कहानीहरू मनगढन्त थिएनन्, उनीहरूले आफैले भोगेका घटनाहरू थिए। खैर, अब अघि बढौँ डरलाग्दो घटनातर्फ। त्यो बेला हाम्रो परिवार एउटा भाडाको घरमा बस्ने गर्थ्यो, जुन घर हामीले भर्खरै मात्र भाडामा लिएका थियौँ। हामी जुन घरमा पहिला बस्दै आइरहेका थियौँ त्यो हाम्रो पुर्ख्यौली घर थियो र त्यो एकदमै जीर्ण अवस्थामा पुगिसकेको भएर बुवाले त्यही ठाउँमा अर्को घर बनाउन थाल्नुभयो। करिब करिब 4-5 दिनसम्म त हामी त्यो घर बनिरहेको ठाउँमा पाल टाँगेर पनि बस्यौँ। तर घरका सामानहरू एकदमै धेरै भएको कारणले गर्दा त्यो त्यसरी पाल टाँगेर बस्नु सुरक्षित थिएन, चोरी पनि हुन सक्थ्यो। त्यही भएर हामीले 2-3 वटा कोठा भाडामा लिएर बस्ने विचार गर्यौँ। तर 2-3 वटा कोठाहरू एउटै घरमा भेटिनै रहेको थिएन। त्यस्तो हुँदा बुवाले एक ठाउँमा पुरै घर नै भाडामा लिनुभयो। त्यो एक तल्ले घर 4वटा कोठाले बनेको थियो। हामी बस्ने ठाउँमा एउटा नामी कलेज पनि छ। त्यसको कारणले गर्दा विद्यार्थीहरू टाढा टाढाबाट त्यहाँ पढ्न भनेर आउँछन्। म बस्ने ठाउँ त्यति सहरी क्षेत्र पनि होइन, त्यति ग्रामीण क्षेत्र पनि होइन। त्यही भएर यो ठाउँमा घरहरू भाडामा पाउनु त्यति गाह्रो कुरा होइन। जुन घर हामीले भाडामा लिएका थियौँ त्यो घर सरसफाइ गर्दा नै हामीलाई करिब 2-4 दिन जति लागेको थियो। त्यो घर कैयौँ वर्षदेखि त्यसरी नै खाली अवस्थामा थियो। त्यो घरमा बस्ने परिवार डिपी परेर अमेरिका गएको भएको कारणले गर्दा त्यो घरमा कोही पनि बस्दैनथ्यो। त्यो घरमा पहिले पहिले त सबै कुराहरू एकदमै सामान्य चलिरहेको थियो। हाम्रो जुन ठाउँमा घर बनिरहेको थियो त्यो ठाउँबाट त्यो घरसम्म पुग्नको लागि करिब करिब 2 किलोमिटरको यात्रा गर्नुपर्ने हुन्थ्यो। हामी बिहानै सबैजना घर बनाउने ठाउँमा जान्थ्यौँ अनि साँझतिर मात्र फर्कन्थ्यौँ। प्राय दिनहरू यसरी नै बितिरहेका थिए। एक दिनको कुरा हो, आमाले कपडा धोएर माथि छतमा सुकाउनु भएको थियो र हामीलाई घरबाट काम गरेर फर्कँदा फर्कँदै करिब करिब साँझको 7 बजिसकेको थियो र अलिअलि शीत पनि पर्न थालिसकेको थियो। त्यही भएर म घर पुग्ने बित्तिकै छतमा कपडा उठाउनको लागि गएँ र म छतबाट कपडा उठाएर जस्तै तलतिर फर्किरहेको थिएँ। हाम्रो घरको बिल्कुलै नजिकै भएको रुख, जुन रुखका हाँगाहरू छतको माथितिर लत्रिएका थिए, त्यो रुख एक्कासी हल्लिएको जस्तो महसुस भयो। त्यो रुखमा लागेका हाँगाहरू एकदमै जोडले हल्लिएको थियो। त्यस्तो हुँदा मैले तुरुन्तै पछाडितिर फर्किएर हेरेँ। जब मैले पछाडि फर्किएर हेरेँ, ती हाँगाहरू अझै पनि हल्लिरहेका थिए। त्यस्तो हुँदा मलाई अनौठो महसुस भयो, किनभने त्यो बेला कुनै प्रकारको हावा चलेको थिएन अनि हावा नै नचली त्यो हाँगा कसरी त्यति जोडले हल्लियो। त्यसपछि म त्यहाँ के छ भनेर हेर्नको लागि त्यो रुखको नजिक पुगेँ र म जस्तै त्यो रुखको नजिक पुगेँ, एउटा चिसो हावाको लहर मेरो शरीरमा ठोक्कियो। त्यो हावा यति धेरै चिसो थियो कि त्यति धेरै चिसो हावाको महसुस मैले कहिले पनि गरेको थिएन। त्यस्तो हुँदा मेरो शरीरमा कुनै करेन्ट लागेको जस्तो महसुस भयो। मैले त्यो रुखमा केही पनि देखिनँ। त्यसपछि म तलतिर दौडिएर गएँ। जब मैले यो कुरा आफ्नो आमालाई भने, आमा पनि मेरो कुरा सुनेर दङ्ग पर्नुभयो र त्यसपछि आमा र म दुवैजना फेरि त्यो छतमाथि चढ्यौँ र फेरि त्यही रुख नजिक गएर त्यो रुखलाई राम्रोसँग हेर्न थाल्यौँ। तर यो पटक भने चिसो हावाको लहर महसुस भएन। केही बेर यताउता हेरेर कुराकानी गरिसकेपछि हामी फेरि तल फर्कियौँ। आमा खाना बनाउन लाग्नुभयो। म पनि आफ्नो कोठातिर टिभी हेर्न भनेर गएँ। टिभी हेर्दा हेर्दै खाना पाकिसकेको थियो। त्यसपछि आमाले खाना खानको लागि बोलाउनु भयो। सबै परिवार मिलेर हामीले खाना खायौँ। खाना खाइसकेपछि फेरि सबैजना आफ्नो कोठातिर सुत्न भनेर गए र म पनि आफ्नो कोठामा आएर पल्टिएँ। पल्टिँदा पल्टिँदै निद्रा लागेको पत्तै भएन, किनभने दिनभरि गरेको त्यो कामले शरीर एकदमै धेरै थकित भएको थियो। मलाई एकदमै धेरै गहिरो निद्रा लाग्यो। तर त्यो गहिरो निद्राको बावजुद पनि एउटा आवाजले घरिघरि मेरो ध्यान तानिरहेको थियो। त्यो आवाज यस्तो थियो, मानौ कसैले मेरो कानैनिर आएर खोकिरहेको छ र एकदमै सुक्खा खोकी थियो त्यो। पहिले त गहिरो निद्रामा भएको कारणले गर्दा त्यस्तो आवाज आउँदा पनि मैले खासै ध्यान दिएको थिएन। तर त्यो आवाज जब लगातार रूपमा मेरो कानमा बज्न थाल्यो, त्यसपछि मेरो निद्रा खुल्न पुग्यो। जब म बिउजिएँ, मेरो कोठा वरपर कोही पनि थिएन। ढोका पनि भित्रबाट मैले लगाएको थिएँ र एक्कासी ती आवाजहरू आउन पनि बन्द भएका थिए। मलाई लाग्यो सायद त्यो आवाज मैले सपनामा सुनेको होला, सायद त्यो मेरो कुनै भ्रम होला। त्यही भएर मैले त्यो कुरालाई खासै ध्यान दिएन। निद्रा पनि धेरै नै लागिरहेको थियो र म फेरि पल्टिएँ र पल्टिने बित्तिकै फेरि निदाउन पुगेँ। त्यो रात अरू केही पनि भएन। जब म बिहान बिउजिएँ, सबै कुराहरू एकदमै सामान्य थियो। तर जस्तै मेरो नजर त्यो कोठाको सिलिङतिर पर्यो, सिलिङमा झुन्डिरहेको एउटा बल्ब आफै फुटेको थियो र बल्ब फुटेर निस्किएका सिसाहरू तल बरन्डामा फैलिएका थिए। त्यो बल्ब करेन्टको कारणले फुटेको हो भनौँ भने पनि राति मैले बल्ब निभाएर सुतेको थिएँ। त्यसरी अचानक बल्ब फुटेको देख्दा अलि अनौठो पनि लागेको थियो। तर पनि केही कारणले फुटेको होला भनेर त्यो कुरालाई खासै ध्यान दिएनौँ। त्यसपछि हामी सबैजना आफ्नो घर बनिरहेको ठाउँतिर गयौँ। दिनभरि काम गऱ्यौँ, फेरि साँझतिर फर्कियौँ। तर जब हामी घर फर्कियौँ, अब भने आमा बुवाको कोठाको बल्ब पनि फुटेको अवस्थामा थियो र बल्बका सिसाहरू बरन्डामा छरपष्ट अवस्थामा थिए। अब भने यो कुरा त्यति सामान्य थिएन जति हामीले सोचिरहेका थियौँ। त्यो बल्बहरू कुनै मान्छेले फुटाएको त हुनै सक्दैन, किनभने हामीले कोठाको ढोका लगाएर नै गएका थियौँ, झ्यालहरू पनि बन्द थिए। अनि आखिर यी बल्बहरू आफै कसरी फुटिरहेका छन्, त्यो हाम्रो लागि एकदमै रहस्यको विषय थियो। त्यसपछि बुवाले मलाई नयाँ बल्बहरू किन्न पठाउनु भयो। मैले गएर दुईवटा बल्बहरू लिएर आएँ। अब भने कोठामा नयाँ बल्बहरू लागिसकेका थिए। सबै कुराहरू सामान्य थियो। त्यसपछि फेरि खाना खाएर हामी सबैजना सुत्न भनेर आफ्नो कोठामा छिर्यौँ। तर त्यो रात पनि कसैले खोकेको जस्तो आवाज मेरो कानमा गुन्जिन भने छोडेन। त्यो आवाजले गर्दा मध्यरातमा फेरि पनि मेरो निन्द्रा खुल्न पुग्यो, तर वरपर भने कोही पनि हुँदैन थियो। र अर्को दिन जब मेरो बिहान निन्द्रा खुल्यो, त्यो दिन पनि कोठामा लगाइएको त्यो नयाँ बल्ब पनि फुटेको थियो। अब भने मनमा शङ्का पस्न थाल्यो, पक्कै केही न केही त गडबडी छ। सबैभन्दा पहिले हामीले बिजुली बनाउने मान्छेलाई बोलायौँ। जब उहाँ आएर घरमा सबै बिजुलीका लाइनहरू चेक गर्नुभयो, सबै कुराहरू ठिक थियो। त्यो कुनै बिजुलीको फल्टको कारणले फुटेको होइन। अब भने हामीलाई कता कता लाग्न थाल्यो, कतै यो घरमा कुनै अदृश्य शक्ति त छैन जसको कारणले गर्दा यी सब कुराहरू भइरहेको छ। मैले त्यति बेलासम्म त्यो राति खोकेको आवाजको बारेमा कसैलाई पनि भनेको थिएन, तर जब घरमा त्यो अदृश्य शक्तिको बारेमा कुरा निस्कियो, मैले पनि घरमा त्यो कुरा बताइदिएँ। त्यसपछि त झन् घरमा एउटा त्रासको माहौल फैलियो। अब के गर्ने, पक्कै पनि यो घरमा कुनै अदृश्य शक्ति छ, हामीले चाल पाइसकेका थियौँ। त्यसपछि बुवाले तुरन्त एउटा जान्नेलाई घर बोलाउनु भयो। जब त्यो जान्ने त्यो घरमा आउनुभयो, उहाँले त्यो घरको आँगनमा टेक्ने बित्तिकै चाल पाइहाल्नुभयो, यो घरमा कुनै न कुनै अदृश्य नकारात्मक शक्तिको बास छ भनेर। अब दुईटा कुरा गर्न सकिन्थ्यो, कि त्यो घरलाई शुद्ध गर्नु पर्यो, होइन भने अर्को घर खोज्नु पर्यो। तर बुवाले खै के सोच्नुभयो, बुवाले तुरुन्त अर्को कोठाहरू खोज्नुभयो। दुईवटा कोठाहरू मात्र भेटिए, तर पनि हामीले त्यही दुईवटा कोठाहरूमा एडजस्ट गरेर बस्न थाल्यौँ। केही महिनापछि घर पूर्ण रूपमा बन्यो र हामी आफ्नो घरमा सर्यौँ। तर आज पनि ती घटनाहरूको बारेमा जब म सम्झन्छु, ती घटनाहरू अझै पनि एउटा रहस्य जस्तो लाग्छ। आखिर त्यो घरमा त्यस्तो के थियो जसले हामीलाई त्यहाँबाट जाने चेतावनी दिइरहेको थियो? तपाईँहरूलाई के लाग्छ? कमेन्ट गरेर अवश्य भन्नुहोला। यो घटना हामीलाई मदनजीले सुर्खेत वीरेन्द्रनगरबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुन्ने प्रयास गरौँ। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 6 वर्ष पहिले घटेको थियो। म त्यो बेला 12 कक्षामा पढिरहेको थिएँ। म आफ्नै गाउँको स्कुलमा पढ्ने गर्थेँ। स्कुलबाट घरसम्मको दूरी करिब त्यस्तै 3 किलोमिटरको थियो। प्राय म साइकलमै स्कुल आउने जाने गर्थेँ। एक दिनको कुरा हो, म स्कुलबाट फर्किरहेको थिएँ। बाटोमा अचानक मेरो साइकलको अगाडिको पहियाले बाटोमा राखिएको एउटा टोकरी कुल्चिन पुग्यो। त्यो टोकरीमा केही चामल, केही धान र केही पैसाहरू राखिएको थियो र अगरबत्ती पनि बालिएको थियो। त्यस्तो कुरा मैले पहिले पनि देखेको थिएँ, तर त्यो ठ्याक्कै के कुरा हो भन्ने चाहिँ मलाई थाहा थिएन। त्यसपछि म त्यो कुरालाई खासै ध्यान नदिएर घरतिर अगाडि बढेँ। तर जब घर पुगेर म खानासाना खाएर एकछिन सुत्न भनेर आफ्नो कोठामा छिरेँ। सुतेर उठिसकेपछि मेरो टाउको अचानक एकदमै भारी भयो। टाउको एकदमै दुखिरहेको जस्तो महसुस हुन थाल्यो। मलाई लाग्यो सामान्य टाउको दुखाइ होला, केही बेरमा सन्चो भइहाल्छ। मैले औषधि पनि खाइनँ र घरको केही कामहरूमा म व्यस्त भएँ। काम गर्दै गर्दा टाउको दुख्न पनि अलि कम भइसकेको थियो र के के गर्दा गर्दै रात परिहाल्यो। आमाले खाना बनाइसक्नु भएको थियो। मलाई भोक पनि असाध्यै लागिरहेको थियो। खाना पाक्ने बित्तिकै मैले आमालाई खाना हाल्नको लागि भने। आमाले मेरो लागि खाना पस्किदिनु भयो र म खाना खान बसेँ। खाना खाइवरी म केही बेर टिभी हेर्नु पर्यो भन्दै टिभी कोठातिर छिरेँ। त्यति बेला म टिभी कोठामा एक्लै थिएँ र टिभी हेरिरहेको थिएँ। म आफ्नै धुनमा टिभी हेर्दै गर्दा अचानक मेरो पछाडिबाट मेरो कानमा कसैले आएर फुसफुसाएको जस्तो मलाई महसुस भयो। पहिले त लागेको थियो सायद भाइले आएर जिस्केको होला, तर म जस्तै पछाडि फर्किएर हेरेँ, पछाडि त कोही पनि थिएन। तर मैले खासै त्यो कुरालाई पनि मतलब गरिनँ र फेरि टिभी हेर्न थालेँ। केही बेर टिभी हेरिसकेपछि मलाई निद्रा लाग्ला जस्तै भयो र सुत्न भनेर आफ्नो कोठाभित्र गएँ। कोठामा गएर मैले लाइट निभाएँ र आफ्नो ओछ्यानमा पल्टिएँ। ओछ्यानमा पल्टिएको केही बेरभित्रै म निदाउन पुगेँ। तर निदाउने बित्तिकै मैले एकदमै नराम्रो सपना देखेँ। सपनामा म जलिरहेको थिएँ। आगोले मेरो शरीर पोलिरहेको थियो। त्यस्तो सपना देख्ने बित्तिकै म झसङ्ग भएर बिउजन पुगेँ। बिउजँदा मेरो शरीर काँपिरहेको थियो। डरले गर्दा मुटुका धड्कन तेज तेजसँग धड्किरहेका थिए। त्यसपछि धेरै बेरसम्म म निदाउन नै सकिनँ। त्यो रात मेरो अनिदोमै कटेको थियो। मैले त्यो सपनालाई कुनै सामान्य सपना ठानेको थिएँ, तर त्यो सपना अब म दिनदिनै देख्न थालेँ। प्राय राति मलाई त्यो सपना आउने गर्थ्यो र त्यो सपना आउने बित्तिकै म झसङ्ग भएर बिउजने गर्थेँ। त्यसको कारणले गर्दा अब मलाई राति सुत्न पनि डर लाग्न थाल्यो। कतै त्यो सपना फेरि आउने हो कि, मेरो मनमा डर पलाइसकेको थियो। अब के गर्ने, कसो गर्ने, मैले त्यति बेलासम्म घरमा कसैलाई पनि त्यसको बारेमा बताएको थिएन। तर जब अति नै भयो, मैले घरमा त्यसको बारेमा कुरा गरेँ। त्यसपछि आमाले मलाई एकजना धामीकोमा लगेर जानुभयो। जब धामीले ममाथि अक्षता छरेर मन्त्रहरू बरबराउन थाल्नुभयो, मेरो शरीर अलिअलि काँपेको जस्तो हुन थाल्यो र शरीर एकदमै हल्का महसुस भयो। त्यसपछि धामीले भन्नुभयो, तिमीलाई कुनै आत्माले सताएको छ, जसले गर्दा तिमीले यस्ता सपनाहरू देखिरहेका छौ। धामीले जब मन्त्र पढेर एउटा ताबिज मलाई दिनुभयो, त्यो ताबिज बाँधेदेखि त्यो सपना आउनै छाड्यो। मलाई कता कता लागेको थियो, सायद त्यो बाटोमा मैले त्यो टोकरी खिचेको भएर त्यस्तो त भएको होइन। तर त्यो कुरा मैले घरमा बताएको थिएन, न त धामीलाई नै बताएको थिएँ। त्यो मलाई मात्र थाहा थियो। तपाईँहरूलाई के लाग्छ, के त्यसकै कारण मैले त्यस्तो सपनाहरू देखेको थिएँ? आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। यो घटना हामीलाई अशोकजीले झापाबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम अशोक, घर झापा। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 2 वर्ष पुरानो हो। मलाई आज पनि त्यो समय एकदमै राम्रोसँग याद छ। जाडोको महिना थियो, त्यस्तै पुस या मङ्सिरको महिना थियो होला। जाडो एकदमै धेरै बढेको, कहिलेकाहीँ त दिनभरि नै घाम देख्न पनि पाइँदैन थियो। दिनहरू त्यसरी नै कटिरहेका थिए। त्यो बेला म कक्षा 10 मा पढिरहेको थिएँ। बिहान स्कुल जाने अनि साँझतिर स्कुलबाट फर्कने, प्राय दिनचर्याहरू त्यसै गरी बितिरहेका थिए र बिदाको दिन साथीभाइहरूसँग कहिलेकाहीँ बजारतिर घुमघाम गर्न जाने गर्थे। तर एक दिन अचानक गाउँमा एकदमै अप्रिय घटना घट्यो। हाम्रो टोलमा एकजना आइमाईले, जसको बिहे भर्खरै 2 वर्ष पहिले भएको थियो, आफूले आफूलाई पासो लगाएर आत्महत्या गरिन्। त्यो खबरले गाउँ एकदमै शोकमा डुब्यो। उनले किन त्यस्तो गरिन् कसैलाई पनि थाहा थिएन। त्यसपछि गाउँघरमा कुराहरू चल्न थाले। कसैले भन्थे उसको श्रीमान कुनै अर्कै आइमाईसँग लाग्थ्यो अरे। कसैले भन्थे घरमा सासू ससुराहरूले एकदमै दुःख दिने गर्थे र उनले त्यसरी आफ्नो ज्यान लिनुको कारण के हो त्यो कसैलाई पनि थाहा थिएन। गाउँमा जब कसैको मृत्यु हुन्छ, गाउँका मान्छेहरू राति कुर्न भनेर जाने गर्छन्। मेरो घरबाट पनि म त्यो मरण परेको घरमा गएको थिएँ। हामी सबैजना साथीभाइहरू त्यहाँ बसेर आगो तापिरहेका थियौँ। गाउँघरका प्राय सबै केटाहरू र बुढापाकाहरू त्यहाँ जम्मा भएका थिए। कोही तास खेलिरहेका थिए भने कोही बुढापाकाहरू आफ्नो जवानीका कुराहरू गरिरहेका थिए। म र मेरा केही साथीहरू भने आगो तापिरहेका थियौँ। आगो ताप्दै हामी पनि गफ गरिरहेका थियौँ। बिस्तारै बिस्तारै मान्छेहरू कम हुन थाले। रात ढल्केसँगै मान्छेहरू त्यहाँबाट आफ्नो घरतर्फ जान थाले। कोही भने त्यहीँ सुत्ने चाँजो पाँजो मिलाउन थाले। करिब करिब 1 बजेतिर हामी साथीभाइहरू पनि आफ्नो घरतिर जान थाल्यौँ।
घरतिर जानै लाग्दा मलाई एक्कासी पिसाबले च्याप्यो, जसले गर्दा म पिसाब फेर्न भनेर त्यो घरमा भएको टोयलेटमा छिरेँ र म जस्तै त्यो टोयलेटभित्र छिरेर पिसाब फेरिरहेको थिएँ, त्यति नै बेला त्यो टोयलेटको सानो झ्याल बाहिरबाट कसैले मलाई हेरेको जस्तो लाग्यो। मैले कसैका दुईवटा आँखाहरू र आधा अनुहार देखेँ। त्यस्तो हुँदा म झसङ्ग भएँ र मैले को हो भनेर भने, तर बाहिरबाट कुनै जवाफ आएन। त्यो देखिरहेको आधा अनुहार एक्कासी गायब भयो र म हतार हतार बाहिर निस्किएँ। जब म बाहिर निस्किएँ त्यो टोयलेट वरपर कोही पनि थिएन, न त त्यहाँबाट कोही दौडिएर कतै गएको थियो। यदि कोही मान्छे भएको भए त मैले देख्नुपर्ने हो। मैले त्यस्तो महसुस किन गरेँ मलाई पनि थाहा थिएन। त्यसपछि लाग्यो सायद त्यो मेरो भ्रम हुनुपर्छ। त्यसपछि साथीहरू र म आफ्नो घरतिर लाग्यौँ। सबै साथीहरूको घर मभन्दा पहिले नै आउँथ्यो। उनीहरू आफ्नो घरतिर लागे। अब म एक्लै भएँ। अब मलाई करिब 5 मिनट जति एक्लै हिँड्नुपर्ने हुन्थ्यो। म सरासर आफ्नो घरतिर अघि बढिरहेको थिएँ, तर त्यति नै बेला मैले बीच बाटोमा एउटा ठुलो ढुङ्गा पसारिएको देखेँ। त्यो ढुङ्गा एकदमै ठुलो थियो, जसले आधा बाटो नै ब्लक गरेको थियो। अघिसम्म त त्यो ठाउँमा कुनै पनि ढुङ्गा थिएन, अनि एक्कासी त्यो ढुङ्गा त्यहाँ कसरी आइपुग्यो र त्यति ठुलो ढुङ्गा त्यहाँ कसले ल्याएर फालेको होला र के का लागि? म यस्तै कुराहरू मनमा सोच्दा सोच्दै बाटोमा अगाडि बढिरहेको थिएँ र म जस्तै जस्तै त्यो ढुङ्गाको नजिक पुग्न आँटेको थिएँ, मलाई महसुस हुन थाल्यो कि त्यो कुनै ढुङ्गा नभएर कुनै मान्छे हो, जुन मान्छे आफ्नो टाउको तलतिर झुकाएर बसिरहेको छ। अघिसम्म ढुङ्गा जस्तै देखिएको त्यो आकृति अब कुनै मान्छे जस्तो देखिरहेको थियो। त्यसरी अचानक मान्छे आफ्नो अगाडि देख्दा, त्यही पनि त्यो आधी रातको समयमा र त्यस्तो असामान्य अवस्थामा मलाई एकदमै डर पनि लाग्न थाल्यो। मैले अलि टाढैबाट को हो भनेर आवाज पनि दिएँ, तर त्यहाँबाट कुनै जवाफ आएन। मलाई अझै पनि शङ्का लागिरहेको थियो, त्यो मान्छे नै हो या त्यो साँच्चै नै कुनै ढुङ्गा हो। म अझै पनि दुविधामा थिएँ। र अर्को कुरो के भने मैले मोबाइल पनि बोकेको थिएन। घरबाट आउँदाखेरि मैले घरमा मोबाइल चार्जमा राखेर आएको थिएँ। यदि मोबाइल हुँदो हो त म टर्च बालेर हेर्ने थिएँ। अब न त मसँग मोबाइल नै थियो, न त टर्च नै। अब त्यो कुरा जे भए पनि आखिर नजिकै गएर थाहा भइहाल्छ भन्दै म त्यो भएकोतिर अगाडि बढ्न थालेँ। तर जस्तै म त्यो आकृतिको करिब करिब नजिक पुगिसकेको थिएँ, त्यो आकृति एक्कासी त्यहाँबाट गायब भयो। न त अब त्यो ठाउँमा कुनै ढुङ्गा थियो, न त कुनै मान्छे नै। बाटो बिल्कुलै खाली थियो। मेरो दिमागले केही कुराहरू सोच्न नै सकिरहेको थिएन। आखिर आज यो मसँग के भइरहेको छ? भर्खरै आफ्नै आँखाले देखेको त्यो चिज कता गायब भयो? मलाई अब डर लाग्न थाल्यो। त्यसपछि म कुदेर आफ्नो घरतिर लागेँ। घर पुगिसकेपछि हातखुट्टा धोएँ र आफ्नो कोठातिर गएँ। मनमा अझै पनि त्यो कुराहरू चलिरहेको थियो। आखिर त्यो मैले बाटोमा देखेको कुरा के थियो र अचानक कता गायब भयो? म धेरै बेरसम्म त्यही सोचेर, तर एक समयमा आएर मनमा कुरा खेलाउँदा खेलाउँदै म निदाउन पुगेँ। तर म निदाएको करिब करिब त्यस्तै आधा या एक घन्टा जति भएको थियो होला। एक्कासी म झसङ्ग भएर बिउजन पुगेँ। मेरो सास अड्केला जस्तो भएको थियो। म त्यसरी निनासिएर एक्कासी बिउजँदा मैले आफ्नो आँखा अगाडि एउटा यस्तो दृश्य देखेँ, जुन दृश्य आज पनि जब म सम्झन्छु मेरा हात खुट्टाहरू काँपेर आउने गर्छ। मेरो खाटको ठिक माथि छतमा कोही मान्छे आफ्नो घाँटीमा डोरी लगाएर झुन्डिरहेको थियो र त्यो एउटा महिला थिए। त्यसरी आफ्नो कोठाभित्र त्यस्तो दृश्य देख्दा म त चिच्याउँदै बाहिरतिर दौडिएँ र गएर दिदीलाई उठाएँ। त्यसरी म कराएको आवाज सुनेर आमा बुवा पनि बिउजनुभयो। मैले उहाँहरूलाई आफूले देखेको ती सबै कुराहरू बताएँ। तर जब हामी सबैजना मेरो कोठाभित्र गयौँ, कोठाभित्र त त्यस्तो कुराहरू केही पनि थिएन।
बिल्कुलै सामान्य थियो। त्यसपछि दिदी र आमा बुवाले मलाई तेरो त्यो भ्रम होला, त्यस्तो पनि कहाँ हुन्छ र, तैँले सायद त्यो मरेको भाउजूको बारेमा धेरै सोचेर त्यस्तो देखेको होलास् भनेर भन्नुभयो। तर पनि मेरो मनमा कता कता डर लागिरहेको थियो। त्यो रात मैले डरै डरमा कटाएँ। के साँच्चै मैले देखेका ती कुराहरू केवल मेरो भ्रम मात्र थियो या साँच्चै मलाई छलेको थियो? तपाईँहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला।